उहाँलाई यो क्षेत्रको नेपालीहरूको अवस्था र एनआरएनको गतिविधिमा उहाँ नजिकबाट लाग्नु भएको छ, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यज्ञराज सुवेदी, उहाँ पूर्व आइसिसी सचिव पनि हुनुहुन्छ र एनसिसी कोरियाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। कोरियामा बसेर कोरियाका नेपालीहरूको बारेमा नजिकबाट यहाँले काम गरिरहनु भएको छ। त्यसै गरी म यहाँ बोलाउन चाहन्छु अब्दुस मिया, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ यही विषयमा आफ्ना भनाइहरू राख्नको लागि यहाँ आउनु भएको छ। यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। युवाको विषयमा र वैदेशिक रोजगारमा रहेका अधिकांश युवाहरूको विषयमा यहाँले नजिकबाट बुझी पनि रहनु भएको छ। त्यसै गरी म राकेश प्रसाद महतो, एनसिसी मलेसियाको अध्यक्ष हुनुहुन्छ, राकेश महतोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मलेसिया अघि मैले पनि जोडिसकेँ, मलेसिया नेपालीहरूको धेरै नेपालीहरू रोजगारका लागि आउनु भएको छ, समस्या पनि छन् र अवसर पनि छ, यो विषयमा उहाँले राख्नु नै हुनेछ। त्यसै गरी म यहाँ जोड्न चाहन्छु डाक्टर रविन्द्र समीर, उहाँ माइग्रेसनका विषयमा, माइग्रेसनमा रहेका नेपालीहरूको स्वास्थ्यको विषयमा पनि उहाँले काम गरिरहनु भएको छ। विशेष गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको मानसिक स्वास्थ्यका मा धेरै समस्याहरू आइरहेका छन्, ती विषयमा पनि उहाँले आज राख्नुहुनेछ। त्यसै गरी म यहाँ बोलाउन चाहन्छु इन्दर पुन, एनसिसी हङकङको प्रवक्ता पनि हुनुहुन्छ। इन्दर पुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। युवा संयोजक र युवा व्यवसायी पनि हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ बोलाउन चाहन्छु खगराज गौतम, उहाँ प्रवक्ता, एनसिसी जापानको प्रवक्ता पनि हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु खगराज गौतमज्यू। र एनआरएनमा रहेर, एनआरएन सचिवालयमा रहेर लामो समयदेखि वैदेशिक रोजगारको विषयलाई नजिकबाट काम गरिरहनुभएका र विशेष गरी कोभिडको बेलामा एनआरएनएको तर्फबाट धेरै उद्धारको कामहरूमा खटिनुभएका म एनआरएनका सिओ राजेन्द्र राउतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा वैदेशिक रोजगारका विषयमा हामीले एनआरएनभित्र रहेर धेरै छलफल गरिसकेका छौँ र गैर आवासीय नेपाली सङ्घले वैदेशिक रोजगारका विषयलाई उठाएन भन्ने आवाज पनि उठिरहँदाखेरि हरेक प्रोग्राममा म हेरिरहेको छु वैदेशिक रोजगारका विषयलाई प्राथमिकतामा दिएर यो विषयहरू हरेक सेमिनार, हरेक सम्मेलनहरूमा राखिरहेको अवस्था छ। वास्तवमा अहिले पनि दैनिक 1500 भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारमा गइरहेका छन्। अस्ति हामी आउँदा पनि हामीले हाम्रो एयरलाइन्समा वैदेशिक रोजगारमा आएका धेरै नेपालीहरू भेटेका थियौँ र धेरै नेपालीहरू सरकारले घोषणा गरेको फ्री भिसा, फ्री टिकट भन्दा पनि 1 लाख, 2 लाख, 3 लाख तिरेर वैदेशिक रोजगारमा गएर समस्यामा परिरहेको अवस्था छ। यिनै युवाका विषयवस्तुहरू आज हामी उठाउँछौँ र सबैभन्दा पहिला गैर आवासीय नेपाली सङ्घले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई को विषयमा कसरी काम गरिरहेको छ र भोलिका दिनमा कसरी गर्दैछ र सचिवालयले कसरी काम गरिरहेको छ, यस विषयमा आफ्नो भनाइ राख्दिन हुनका लागि म हाम्रो सिओ साहबलाई म हार्दिक अनुरोध गर्छु, राजेन्द्र राउत सरलाई।
धन्यवाद उद्धव सर, आदरणीय सेसन चेयर, प्यानलिस्टज्यूहरू। म राजेन्द्र राउत, म चाहिँ यो माइग्रेसन र रेफ्युजीमा काम गरेको छु। म भुटानी शरणार्थी सम्बन्धी काम पनि गरेँ 4 वर्ष जति र झन्डै 2 वर्ष जति यो कोभिडको समयमा यो गैर आवासीय नेपाली सङ्घले एउटा ठुलो परियोजना मध्यपूर्व र मलेसियामा चाहिँ एकदमै यो स्ट्यान्डर्ड नेपाली माइग्रेन्ट वर्कर भन्छौँ हामी, आपतमा पर्नुभएको नेपाली श्रमिकहरूको लागि चाहिँ हामीले रिलिफ र रिपाट्रिएसनको काम गऱ्यौँ। म त्यो बेलामा प्रोजेक्ट म्यानेजर थिएँ र जब हामी एनआरएनको चाहिँ अस्ति नै पनि हामीले कुराहरू गऱ्यौँ, भोलिन्टियरली पनि धेरै मान्छेहरू त्यो बेलामा चाहिँ हामीले भोलिन्टियरली अहिले पनि त्यहाँ दूतावास, किनभने हाम्रो दूतावास चाहिँ करिब 39-40वटा देशमा, तर हाम्रो एनआरएनको नेटवर्क चाहिँ 90वटा जति कन्ट्रीमा। त्यो हिसाबले अहिले पनि श्रमिकहरूका सवालमा मैले मध्यपूर्व र अलिकति बढी फोकस किन गरेको भने मलेसिया र मध्यपूर्वमा अलिक बढी विशेष हामी डकुमेन्टेड र अनडकुमेन्टेड दुइटै कुरा गर्नुपर्ने हुन्छ। माइग्रेसनको कुरा गर्दा जब हामी माइग्रेसन साइकलको कुरा गर्छौँ, हामी प्रि डिपार्चरदेखि रिटर्न नभएसम्म हामीले त्यहाँ चाहिँ अब यहाँ हामीलाई थाहा छ, विशेष गरेर अहिले गैर अब मैले धेरै यसमा यो हाम्रो सैद्धान्तिक कुरा गर्न चाहिनँ, के गरिरहेछौँ भन्ने सन्दर्भमा चाहिँ गैर आवासीय नेपाली सङ्घले अहिले पनि नेपाली श्रमिकहरूको लागि त्यहाँ चाहिँ पासपोर्ट रिन्युअलदेखि त्यहाँ चाहिँ चेतनामूलक कार्यक्रमहरू होइन, कसरी सेफ चाहिँ हामी अहिले माइग्रेसनको कुरा गर्दा सेफ, अर्डरली र आजकल चाहिँ हामी रेगुलर माइग्रेसन भन्छौँ। डिग्निफाइड माइग्रेसन त एउटा कुरा हो, तर हामी रेगुलर माइग्रेसन किनभने माइग्रेसन एउटा अपर्च्युनिटी हो। हामी जहिले पनि माइग्रेसनको कुरा गर्दा अलि बढी नेगेटिभली हेरिरहेको हुन्छौँ, तर माइग्रेसन एउटा अपर्च्युनिटी हो। सेफ माइग्रेसनलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर हामीले चाहिँ अलिकति सेन्सिटाइजेसन गर्ने कामहरू, डकुमेन्टेसनहरूमा सपोर्ट गर्ने। जस्तो उदाहरणको लागि कुनै हाम्रो राजदूतावासमा पासपोर्ट रिन्युअल भयो भने त्यहाँ चाहिँ हामी भोलिन्टियरली हाम्रो एनआरएनले चाहिँ सपोर्ट गरिराख्नु भएको हुन्छ। त्योभन्दा बाहेक त्यहाँ चाहिँ अब डकुमेन्टेसनहरू दूतावासहरूलाई गरिदिने काममा, त्यस्तै गरेर आपत परेको बेलामा घर फिर्तीको कार्यहरूमा रिसेन्टली हजुरहरूलाई निवेदन गरौँ, एनआरएनले र दूतावास र नेपाल सरकार परराष्ट्र मन्त्रालय सबै मिलेर युक्रेनबाट दुईजना 9 महिनादेखि जेलमा पर्नु भएको दुईजना माइग्रेन्ट वर्करलाई हामीले रेस्क्यु गरेको। हामीले कोभिड-19को बेलामा 28,000 जति माइग्रेन्ट वर्करहरूलाई, त्यसमा पनि यो हामी डिटेन्सन सेन्टर भन्छौँ बढी, अझ हामीले चाहिँ मलेसियाको केसमा त्यो बेलामा हरि भट्टराईज्यू चाहिँ त्यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अहिले यहीँ अगाडि हुनुहुन्छ। हामीले धेरै कामहरू त्यसरी गभर्मेन्टसँग मिलेर चाहिँ कामहरू गरिरहेछौँ, रेगुलरली भोलिन्टियर सपोर्टहरू गर्ने। र अहिले हजुरहरूले एउटा निवेदन के गरौँ भने पछिल्लो पिरियडमा हामी यो International Organization for Migration IOM भन्छौँ र इन्टरनेसनल लेबर अर्गनाइजेसन छ नि, हाम्रो आइओएमसँग म्युचुअल अग्रिमेन्ट छ, हामी चाहिँ उहाँहरूसँग कोअपरेटिभ अग्रिमेन्ट छ र अब आइएलओसँग फेरि पनि एउटा प्रोजेक्ट गर्न सकिन्छ कि भनेर काम गर्न खोजिरहेछौँ हामीहरू। त्यसैले दात्री निकायहरूसँग पनि, किनभने उहाँहरू भनेको चाहिँ ग्लोबल्ली माइग्रेन्ट वर्करसँग नीतिगत लेभलमा काम गर्ने सङ्घ संस्थाहरू हुन्, उहाँहरूसँग पनि मिलेर काम गर्ने, फिल्ड लेभलमा माइग्रेन्ट वर्करसँग र त्यहाँको गभर्मेन्टसँग पनि मिलेर काम गर्ने। र अब रिटर्नी माइग्रेन्ट वर्करको एकदम इम्पोर्टेन्ट छ। हामीले रिटर्नी माइग्रेन्ट वर्करलाई बिर्सिरहेछौँ, हामी चाहिँ जाने मात्रै कुरा गर्छौँ, तर फर्केको रिटर्नी माइग्रेन्ट वर्करलाई कसरी त्यो रिलिफ र रिपार्टेसन, रिहेबिलिटेसन, त्यो विशेष गरेर स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि उनीहरूको स्किललाई अपग्रेडिङ र अप स्किलिङ भन्छौँ हामीले, उहाँहरूलाई कसरी गरेर थप इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने सन्दर्भमा काम गरिरहेछौँ। किनभने हाम्रो चाहिँ यो लेबर माइग्रेसनको एउटा डिपार्टमेन्ट नै छ र यो हाम्रो एकदमै प्रायोरिटी इस्यु हो र हामी यसरी काम गरिरहेछौँ। र विशेष गरेर के हो भने हामीले यहाँहरूलाई निवेदन के गरौँ भने आज हामी कम्बोडियामा छौँ, मलाई एउटा यो सेयर गर्न मन लाग्यो। कम्बोडियामा 2020मा हामीले 23जना जति स्ट्यान्डर्ड माइग्रेन्ट वर्करहरूलाई रेस्क्यु गरेको हो यहाँ। त्यो बेलामा हामीले कस्तो हुन्छ नि यो साइकलको कुरा गर्दा मैले हजुरलाई प्रि डिपार्चरको कुरा गरेँ, हामी चाहिँ त्यो व्यवसायी सङ्घहरूसँग नाफिया हो होइन, त्यो व्यवसायी सङ्घ, त्यसपछि गएर माइग्रेन्ट वर्करहरू, इभन त्यो पासपोर्ट बनाउनदेखि नै म चाहिँ पहिला एउटा संस्थामा काम गर्दा हामी पासपोर्ट रिन्युअल, पासपोर्ट बनाउन आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही सिडिओ अफिसमै सेन्सिटाइज गर्नुपर्छ भन्ने हिसाबले पनि काम गरियो। किनभने safe migration is very important, त्यो कुरा एकदमै सुरक्षित, भरपर्दो र यो नियमित आप्रवासन, dignified migration, global compact on migration। त्यस्तै गरेर हामीलाई चाहिँ कस्तो भयो भने यसपालि रिसेन्टली यो इन्टरनेसनल डायलग अन माइग्रेसनमा चाहिँ यो नोभेम्बरमा हामीहरू 100वटा बढीभन्दा मुलुकमा चाहिँ हामी यो ग्लोबल डायस्पोरा कन्फेडरेसनको मेम्बर हो एनआरएनए, र त्यहाँ चाहिँ I was the one of the panelist। त्यहाँनिर हामी कसरी हाउ यो ग्लोबल हामी चाहिँ यो कसरी काम गरिरहेछ नेपालले डायस्पोरा, बिग डायस्पोरा अर्गनाइजेसन नेपाली कसरी गभर्मेन्टसँग र माइग्रेन्ट वर्करसँग काम गरिरहेको छ भन्ने कुरामा नि काम गर्यो। र जिडिसी फोरम छ, हजुरहरूलाई नोट गर्नुहोला, ग्लोबल डायस्पोरा कन्फेडरेसन भन्ने फोरम छ, त्यसको हामी मेम्बर हो, हामी प्रत्येक साल भाग लिन्छौँ अनलाइन र त्यसले एउटा रिसोर्सदेखि लिएर नलेजदेखि लिएर समग्रमा हामी नेपालको श्रम मन्त्रालय, श्रम विभाग, वैदेशिक रोजगार बोर्ड, त्यस्तै गरेर अहिले अब हामी चाहिँ यो सोसल सेक्युरिटी फन्डमा हामी चाहिँ कसरी त्यो सोसल सेक्युरिटी फन्डमा पनि माइग्रेन्ट वर्करहरूलाई चाहिँ हामी समाहित गर्न सकिन्छ, किनभने एज एक्सपेक्टेड नम्बर बढी भएको छैन त्यहाँ। अझै पनि हामीले विभिन्न डेस्टिनेसन कन्ट्रीमा गएर त्यहाँ चाहिँ अब अझै बढी अवेरनेस रेजिङहरू गर्नुपर्छ, किनभने एसएसएफमा आउँदाखेरि त्यहाँ धेरै कुराहरू चाहिँ श्रमिकहरूले पाउने राइट्सहरू छन्, त्यसैले हामी त्यहाँ पनि मेम्बर छौँ। वैदेशिक रोजगार बोर्डको इन्भाइटी मेम्बर हो हामीहरू, भर्खरै त्यहाँ रिकग्निसन भएको छ। त्यस्तै वैदेशिक यो रोजगार सम्बन्धी मेलाहरूमा हामी चाहिँ भर्खरै अस्ति श्रम मन्त्रालयबाट चाहिँ भएको थियो, इन्टरनेसनल एजेन्सिजहरूसँग काम गर्छौँ र one of the key aspect हो हामी एनआरएनबाट। र म चाहिँ एज अ सिइओ र म यो क्षेत्रमा काम गरेकोले गर्दाखेरि कसरी हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी र एउटा अलार्मिङ सिचुएसन छ है, टु बी नोटेड। मैले सकेँ म 30 सेकेन्डमा। हाम्रो अनडकुमेन्टेड केसेसहरू, त्यसमा पनि वुमेन माइग्रेन्ट वर्करको स्थिति चाहिँ एकदमै भयावह छ, उहाँहरूको लागि हामीले काम गर्नुपर्छ। विशेष गरेर मिडल इस्ट लगायतका अहिलेको यो प्याटर्न एकदम चेन्ज भएको छ। हामी मिडल इस्टको मात्रै कुरा गर्छौँ, युरोप, अफ्रिका लगायतको उसमा चाहिँ माइग्रेसन ट्रेन्ड एकदम चेन्ज भएको छ, त्यसमा हामी सबैले मिलेर काम गर्नुपर्नेछ। र यो एसिया पेसिफिकको पनि हामी क्रस बोर्डर ट्राफिकिङको कुराहरू एकदमै चाहिँ हामीले काम गर्नुपर्ने एरिया छ। भन्दा भन्दै धेरै कुरा गर्न मन लाग्दो रहेछ। Thank you so much. मैले अलिकति हाम्रो नीतिगत के हो, हाम्रो इन्टरभेन्सन के हो र how we are working collaboratively with the UN agencies and other government agencies भने यसमा केही भयो भने फेरि पनि गर्ला। Thank you so much.
हस्, धन्यवाद यहाँलाई। पक्कै पनि यहाँले भने जस्तै एनआरएनएले धेरै काम गरिरहेको छ, अझै धेरै गर्नुपर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूसँग प्रत्यक्ष जोडिने भनेको गैर आवासीय नेपाली सङ्घ नै हो। र अब म यहाँ जोड्न चाहन्छु, हामी धेरै वैदेशिक रोजगारको धेरै विषय छ, भेग विषय छ, हामी त्यति धेरै नजाउँ। अब मात्र हामी एसिया पेसिफिकमा रहेका नेपालीहरूको अवस्था कस्तो छ, सम्भावना कस्तो छ र समाधानका उपायहरू के के छन् भन्ने कुराहरू म एनसिसी का प्रतिनिधित्व गर्नेहरूसँग सोध्नेछु र त्यसपछि थप विषयहरू राख्ने नै छु। अब म यहाँ जोड्न चाहन्छु खगराज गौतमज्यू, उहाँ प्रवक्ता पनि हुनुहुन्छ एनसिसी जापानको। जापानमा पछिल्लो समय वैदेशिक रोजगार अथवा अध्ययनका लागि जाने नेपालीहरूको सङ्ख्या धेरै छ। जापानमा रहेका नेपालीहरूको अवस्था कस्तो छ र तपाईँहरूले त्यहाँ बसेर के गरिरहनु भएको छ?
धन्यवाद सरलाई समयको लागि। पछिल्लो जापानको सन्दर्भलाई मात्रै म जोडेर हेर्नुभन्दा अगाडि वैदेशिक रोजगार र यो एसिया पेसिफिक क्षेत्र जुन नेपालबाट वैदेशिक रोजगारमा जानेहरूको 50% भन्दा बढी तथ्याङ्कले 2023-24 को तथ्याङ्कले त 60% भन्दा बढी श्रमिकहरू एसिया पेसिफिक क्षेत्रमै जाने गरेको भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। त्यही अन्तर्गतको मा रहेर आज हामी यो कार्यक्रम गर्दैछौँ, त्यही अन्तर्गतका हामी एनसिसीहरू पनि छौँ। र विशेष गरेर यस क्षेत्रमा जानेहरू मुख्य गरेर प्रमुख देशहरूमा मलेसिया, सिङ्गापुर, जापान, दक्षिण कोरिया लगायतका देश पर्ने रहेछन्। र अझ विशेष गरेर 10वटा जिल्लाबाट यी देशहरूमा जाने 10वटा जिल्लाहरू मुख्य गरेर मोरङ, सुनसरी, काठमाडौँ लगायत झापाका केही पर्ने रहेछन्। तीबाट कस्तो कसरी गइराखेका छन् र कसरी श्रमिकहरूले आफ्नो श्रम बेचेर आफ्नो आफ्नो परिवारलाई निर्वाह गरिराखेका छन् भन्ने कुराले हामीले मसिनो गरी हेर्न सकेनौँ, सक्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अधिकांश यस क्षेत्रमा जाने रोजगारमा जानेहरू निर्माण क्षेत्रमा जानेको बाहुल्यता चाहिँ हामीले पायौँ यो अन्य देशमा। र म कार्यरत रहेको देशमा हेर्दा विशेष गरेर अहिले आजभन्दा एक हप्ता मात्रै अगाडि त्यहाँको सरकारले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, विभिन्न देशहरूको जनसङ्ख्या कति छ भनेर। गत महिनाको जुनसम्म डिसेम्बरसम्मको त्यहाँ तथ्याङ्क हेर्दा नेपालीको सङ्ख्या अहिले जापानमा विदेशीहरूको सङ्ख्या पाँचौँ अवस्थामा आएको छ। विगतमा छैटौँमा थियो, अहिले पाँचौँ अवस्थामा आएको छ। 2,33,000 समथिङ 76, 2,33,076 जना नेपालीहरू रहेको तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ। भनेपछि दैनिक जसो त्यहाँ एकदमै नेपालीहरूको सङ्ख्या बढेको छ। नेपालीहरू कुन कुन सेक्टरमा जान्छन् भनेर म यहाँहरूलाई जानकारी गराउँदा त्यहाँ एउटा स्किल लेबर भन्ने हुन्छ। त्यहाँ कुक पेसासँग सम्बन्धित रहेर स्किल लेबरमा जाने चाहिँ अलि पहिला त्यसमा जाने गर्नुहुन्थ्यो र विद्यार्थी जाने क्रम अहिले एकदमै बढेको छ। त्यस्तै गरेर अहिले अर्का कम्पनीहरूमा पनि कामदारको रूपमा यहाँबाट प्रत्यक्ष कामदारको रूपमा जाने, एसएसडब्लुमा जाने, ट्रेनिङ भिसाको रूपमा जाने लगायतका विभिन्न र अध्ययन अरू राम्रो IT सेक्टरहरूमा लगायत आफ्नो उच्च अध्ययनका निम्ति पनि जापानमा जाने गर्नुभएको छ। त्यहाँको समस्या, त्यहाँको अवसर त जापानको सन्दर्भभन्दा अवसर त अवश्य नै छ। विश्वको तेस्रो चौथो शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली राष्ट्र भएको नाताले त्यहाँ पक्कै पनि त्यहाँ अवसर त पक्कै पनि छ। अझ दोस्रो अवसरका रूपमा त्यहाँ जनसङ्ख्या घट्दो क्रममा छ र त्यहाँ श्रम शक्तिको आवश्यकता छ र त्यहाँको जनसङ्ख्या घट्दो क्रममा छ। त्यसो भएको हुनाले पनि अवसर त अवश्य पनि छ। तर त्यहाँ पहिलो समस्या भनेको भाषाको समस्या चाहिँ छ एउटा। त्यहाँ भाषाको समस्या बेहोर्नुपर्ने हुन्छ र विशेष गरेर दक्ष जनशक्ति कुकको रूपमा जानेहरू र उहाँहरूको पारिवारिक भिसामा जाने, जुन डिपेन्डेन्ट भन्ने गरिन्छ त्यो भिसामा जानेहरूले जुन खालको समस्या, भाषाको समस्या भोग्नु परेको छ। र विद्यार्थीको रूपमा जाने त विशेष गरेर अध्ययनका निम्ति जानुहुन्छ। अध्ययनका निम्ति जाँदा यहाँबाट नेपालबाट जापान सम्झेर जुन सपनाको देश सजाएर जानुभएको हुन्छ, त्यहाँ जाँदा रियालिटीमा केही न केही अप्ठ्यारो हुँदा त्यहाँ निकै चुनौतीहरूका बेहोर गर्नुपर्ने अवस्था छ। कोही त हामीले सुन्ने गरेका पनि छौँ, धेरै दुःखद घटनाहरू पनि हामीले भोग्दै आएका छौँ। र अहिले पछिल्लो दिनमा त्यहाँ बिचौलियाहरूको अलिकति बिगबिगी बढेर जस्तो नेपालमा ब्याचलर्स पास भएकोलाई त्यहाँ विभिन्न कम्पनीहरूमा प्रत्यक्ष कामदारको रूपमा लैजाने र त्यहाँ चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने जुन त्यहाँको नियमले दिन्छ, तर बिचका बिचौलियाहरूले गर्दा पनि त्यहाँ केही समस्या भोग्नु परेको छ। जुन कम्पनीमा भनेर नेपालबाट लैजानुहुन्छ त्यहाँ त्यो कम्पनीमा उहाँले काम गर्न पाउनु भएको छैन। त्यसपछि त्यो फेरि जापानको नियमअनुसार जे कामको लागि जुन कम्पनीमा गएको त्यहीसँग सम्बन्धित मात्रै काम गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर जानका निम्ति केही नीतिगत नियमहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो समस्या चाहिँ झेल्नुपर्ने अवस्था अहिले जापानको सन्दर्भमा छ। विशेष गरेर नेपालीहरूको सङ्ख्या चाहिँ बढिराखेको छ। अहिले औपचारिक रूपले 2,33,000 भए पनि अनौपचारिक रूपमा त्यहाँ 2,50,000 भन्दा माथिको जनसङ्ख्या पुरा भइसकेको छ। र जनसङ्ख्या बढ्दै गइसकेपछि पक्कै पनि त्यहाँ अवसरका साथसाथमा चुनौतीहरू पनि छन्। त्यहाँ पारिवारिक कुराहरू का केही समस्याहरू छन्, सांस्कृतिक सामाजिक रूपमा पनि केही समस्याहरू त्यहाँका नेपाली नागरिकहरूले भोग्नु परेको छ। लगायतका केही अब सम्भावना धेरै छन् र चुनौतीहरू पनि त्यही सँगसँगै जोडेर आएका छन्।
हस्, यहाँलाई धन्यवाद। पक्कै पनि जापान रोजगारको नेपालीहरूका लागि प्रमुख रोजगार, आकर्षक रोजगार गन्तव्य हो र जति आकर्षक छ त्यति समस्याहरू पनि छन्, यहाँले राखिसक्नुभयो। अब म इन्दर पुन हङकङको युवा संयोजक पनि हुनुहुन्छ, युवा व्यवसायी पनि हुनुहुन्छ। हङकङ भन्ने बित्तिकै पछिल्लो समय नेपालीहरूका लागि रोजगारको लागि बन्द छ, यो रोजगार खुल्न सकेको छैन र युवा व्यवसायीहरूको सङ्ख्या चाहिँ बढेको छ। हङकङमा नेपाली युवाहरूको अवस्था कस्तो छ, रोजगारको अवस्था पनि कस्तो छ? अबको पालो इन्दर पुन।
Okay, thank you Uddhavji. बन्द छ भनेर भन्नुभयो होइन, तर we are still not clear on that होइन, त्यसमा चाहिँ अलिक क्लियरिटी छैन। तर मैले चाहिँ यहाँ हल्का यो हाम्रो के अरे टपिक वाइज चाहिँ मैले हल्का लिस्ट बनाएको थिएँ, म त्यो क्रमबद्धमा जान चाहन्छु है त। छोटोमै, एकदम सर्ट।
हङकङमा चाहिँ 1999भन्दा अगाडि चाहिँ डोमेस्टिक हेल्पर जस्तो इम्पोर्ट हुन्थ्यो भन्नाले जे होस् नेपाली सिटिजनसिपलाई चाहिँ लिने गरेको पाइन्छ। तर 1999 something like 2005 यो माओइस्ट इन्सर्जेन्सी पछि चाहिँ त्यो स्टप छ होइन। तर स्टिल पनि अन्य देशको नागरिकता लिएर चाहिँ त्यहाँ अलिकति तस्करी हुने चाहिँ हाइली चान्सेस चाहिँ छ क्या। अनि यो हाम्रो नेपाली नागरिकलाई त्यहाँ चाहिँ डोमेस्टिक वर्करको लागि चाहिँ भिजा खुलाउनको लागि सङ्घ संस्था लगायत एनआरएनए इन्क्लुडिङ सबैजनाले चाहिँ कन्सुलेट प्लस नेपालको पोलिटिकल पार्टी गभर्मेन्टलाई जहिले पनि हामीले यो चाहिँ राखिराखेकै छौँ होइन। तर स्टिल त्यो चाहिँ अलिकति इफेक्टिभ चाहिँ भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामी हङकङको कन्सुलेट थ्रुबाट गर्दा इफेक्टिभ हुने हो कि या त गभर्मेन्ट टु गभर्मेन्ट बेजिङको थ्रुबाट आउने हो? यहाँ हाम्रो मान्यज्यूहरू अहिले त देख्दिनँ होइन। यो चाहिँ विशेष गभर्मेन्ट लेभलबाट नै अलिकति के अरे ट्राई गर्नु पऱ्यो ताकि यो चाहिँ ओपन होस् र हाम्रो नेपालीले चाहिँ अलिकति अपर्च्युनिटी चाहिँ पाउन सकुन्। अनि यो अर्को चाहिँ क्वालिटी माइग्रेन्ट स्किम भन्ने चाहिँ यो हङकङले रिसेन्टली इन्ट्रोड्युस गरेको पोलिसी हो होइन। तर यसमा पनि हामीले एनआरएनए लगायत सम्पूर्ण सङ्घ संस्था तथा कन्सुलेट र गभर्मेन्ट बडीले पनि यसको चाहिँ राम्रोसँग वर्कआउट चाहिँ गर्न सकेका छैन। हङकङमा व्यवसाय गरेर यो लेबर सप्लाई अथवा म्यान पावर सप्लाई गरेको कम्पनीहरूसँग पनि इनफ रिसोर्सेस भएन वा के भयो, त्यसले गर्दाखेरि चाहिँ यसको डिटेल इनडेप्थ चाहिँ रिभ्यू चाहिँ भएको छैन होइन। यो पनि हाम्रो अझै अध्ययनको जरुरी छ र सायद I think है, I am not sure but I think quality migrant स्किममा पनि हामी नेपालीहरू चाहिँ हङकङ जान सकिन्छ, यो पनि हामीले चाहिँ एकदमै वञ्चित भइरहेका छौँ होइन। अरू त अब जेनेरिक इस्युजहरू भन्न चाहन्छु म। टुरिज्म इन्डस्ट्रीमा भएकोले गर्दाखेरि मैले हङकङदेखि चाहिँ विदेश धेरै ग्रुपहरू लाने गरेको छु। अनि हाम्रो पपुलेसन हङकङमा गोर्खासको डिसेन्डेन्टहरू हुनुहुन्छ, उहाँहरू अब 90s 2000sमा आएको बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको ट्राभल एक्सपिरियन्स राम्रो छैन होइन, तर कन्फिडेन्स पनि छैन अलिकति एजुकेसनले गर्दा, प्लस हाम्रो पासपोर्ट इटसेल्फ नै अलिकति विक नै भयो, त्यसले गर्दाखेरि चाहिँ धेरै झमेलाहरू झेल्नुपर्ने हुन्छ होइन। जस्तै जापानको ठुलो ग्रुप छ, 45जना ग्रुप गर्दाखेरि चाहिँ सबैको रिजेक्ट गरेको थियो। त्यस्तै अहिले यो रिसेन्टली चाहिँ म अप्रिलमा युरोपको टुर गर्दैछु, त्यसमा पनि मेरो एकदमै बढी ह्यासल भयो होइन। तर still as a responsible youth entrepreneurship मेरो काम चाहिँ नेपाली पासपोर्टको फुटप्रिन्ट हुन्छ नि, हरेक कन्सुलेटमा चाहिँ मैले छाप राख्ने हो र अलिकति भ्यालु क्रिएट गर्ने हो, त्यो चाहिँ गरिराखेको छु। तर स्टिल हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अलिकति कन्फिडेन्स छैन ड्यु टु लेस ट्राभल, त्यो ट्राभल हिस्ट्री नभएकोले गर्दाखेरि र अलिकति एजुकेसनसँग पनि जोडिन जान्छ। र लास्टमा चाहिँ यो युथ प्रब्लम पनि हो, तर एनआरएनको प्रब्लम पनि जस्तो लाग्छ एज अ होल हेर्दाखेरि मेरो विचारमा चाहिँ, किनभने अब यो 20औं वर्ष भइसक्यो, म चाहिँ अब भर्खर 3-4 वर्ष भयो म पनि एक्टिभली इन्भल्भ भएको, र यो इभेन्ट अनि यस्ता ग्लोबल इभेन्टहरू एकदम धेरै भइरहन्छन्, एकदम राम्रो चिज हो। तर पनि हाम्रो हङकङको युथ अथवा अन्य देशको युथहरू चाहिँ अलिकति डिस्कनेक्टेड के, अब यत्रो दुःख गरेर चाहिँ हामी फ्युचर जेनेरेसनको लागि गरेको नै हो यो होइन, तर जुन चाहिँ फ्युचर जेनेरेसन इन्ट्रेस्टेड नै छैन त भनेपछि त अब यो त ठुलो प्रब्लम हो नि त होइन। यसमा चाहिँ हाम्रो अघि हाम्रो हेमराजजीले एउटा कोट भन्नुभएको थियो के अरे अहिलेको लेटेस्ट सिचुएसनमा चाहिँ उहाँहरू अग्रजहरूले चाहिँ हामीलाई छोडिदिनु भएको छ भन्ने खालको एउटा कोट भन्नुभएको थियो, त्यो सम्झन चाहन्छु। तर उहाँहरूको त अब लङ टर्म भयो, कनेक्सनमा छ, अलिकति गाइडेन्स पनि छ। अब टोटली डिस्कनेक्टेड युथलाई त कसरी कनेक्टेड गर्ने त? कि एनआरएन हामी यसो चाहिँ हामी सधैँ यसै गरी चलिराख्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति इफेक्टिभ भएको देखिएन। त्यसले गर्दाखेरि चाहिँ एनआरएन र हाम्रो डायस्पोराको यङ युथहरू चाहिँ डिस्कनेक्टेड भइरहेको चाहिँ एकदम ठुलो समस्या देखिरहेको छु। यो चाहिँ हाम्रो अलिकति कल्चरल पनि हो होइन, जस्तै हाम्रो बाउ सोसाइटीले अलिकति कन्ट्रोलिङ खालको हुन्छ, यो चाहिँ अलिकति चेन्ज गर्नुपर्ने सिचुएसन आइसक्यो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। र अबको नेक्स्ट स्टेप चाहिँ जस्तै अब हङकङमा भिजा भन्दाखेरि पनि बढी उद्यमीहरू, यङ उद्यमीहरू हुनुहुन्छ भनेर हजुरले पनि भन्नुभयो होइन, त्यो चाहिँ एकदम ट्रु हो होइन। त्यस्तै जस्तै एनआरएनए के फन्ड रे, NRNA investment fund something infrastructure fund, त्यो पनि मैले एकदम सुनिरहन्छु, तर त्यसको डिटेल कम्युनिकेसन चाहिँ अलिकति भएको जस्तो लाग्दैन मलाई युथहरूमा चाहिँ। जस्तै अहिलेको युथहरू चाहिँ अहिले बज वर्ड चाहिँ अन्टरप्रेनरसिप हो क्या, उद्यमशीलता, प्रब्लम सल्भिङ। अब धेरै लगानी, नेपालमा लगानी, के के लगानी, त्यो चिजहरू छँदैछन्, तर हामीले कम्युनिटीको समस्या समाधान गर्ने हो होइन। त्यो खालको इनोभेटिभ आइडियालाई चाहिँ हामीले सपोर्ट गर्न सकेनौँ कि, अथवा हामीले चाहिँ प्रोपर वेमा, इनोभेटिभ वेमा चाहिँ हामी हाम्रो युथहरूसँग चाहिँ कनेक्सन गर्न सकेका छैनौँ कि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो ब्रिज चाहिँ अलिकति झन् ग्याप भइरहेको छ कि भन्ने चाहिँ क्वेसन राख्दै thank you so much.
हस् हस्, धन्यवाद यहाँलाई। यहाँले हङकङको सम्पूर्ण आफ्नो भनाइहरू पनि राख्नुभयो। पक्कै पनि हङकङमा रोजगारीको अवसर छ, तर त्यो खोल्न सकेको छैन। यहाँ सुन्ने हाम्रो सांसदज्यूहरू हुनुहुन्छ, पक्कै पनि यसको लागि पहल हुने नै छ। र अब म एनसिसीको सक्छु। पहिला एनसिसी मलेसियाका अध्यक्ष राकेश प्रसाद महतोज्यू हुनुहुन्छ। मलेसिया रोजगारका लागि सबैभन्दा धेरै नेपालीहरूको गएको मुलुक र समस्या पनि धेरै भएको मुलुक। एनसिसी मलेसियाको भर्खरै यहाँ अध्यक्ष पनि चुनिनु भएको छ, सहमतिको दोस्रो कार्यकालको अध्यक्ष। यहाँले एनसिसीले के गरिरहेको छ र मलेसियाको समस्या समाधानका लागि के गर्नु पर्ला, छोटोमा बताइदिनु होला।
धन्यवाद उद्धवजी। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। मलेसियामा आजको दिनमा नेपाली श्रमिकको सङ्ख्या तकरिबन 4 देखि 5 लाख डकुमेन्टेड र 1 लाख अनडकुमेन्टेड पनि छ। र जहाँ बढी नेपाली, बढी काम गर्ने नेपाली, अझ बढी समस्या हुने स्वाभाविक कुरा नै हो। यो एनआरएनको अभियानमा 10 वर्ष भयो, 10-12 वर्षदेखि म लागिरहेको छु र हामी विगतदेखि नै मलाई लाग्छ कि एम्बेसी पछिको एउटा संस्था जो छ, जो मलेसियामा या बाहिर पनि एनसिसीहरूमा सहकार्य र काम गर्ने एउटा एनआरएन नै हो क्या। त्यहाँका हरेक किसिमको समस्याहरू बुझ्ने, सहकार्य गर्ने। अनि अहिले चाहिँ मलेसियामा भएका समस्याहरू जुन हाइलाइट गर्नुपर्ने समस्याहरू छ, सबभन्दा पहिला समस्या त अहिले मलेसियामा छ कि चर्को म्यान पावरको शुल्क। नेपालबाट 2 वर्ष करार अवधिमा कम्पनीले हायर गर्छ, एउटा श्रमिकले 3 देखि 4 लाख रुपियाँ बुझाएर आउँछन्, 2 वर्ष काम गर्छन्, 2 वर्षमा बढी कमाए 8 लाख रुपियाँ कमाउँछन्, 4 लाखको ब्याज तिर्दा उसले बराबरै हुन्छ। त्यस्तो समस्या आएको कारणले गर्दाखेरि धेरै मान्छे डिप्रेसनमा परेको, डिप्रेसन परेर आत्महत्या पनि गर्न बाध्य भएको धेरै घटनाहरू छ मलेसियामा। त्यसपछि आजको दिनमा यो पासपोर्ट कम्पनीहरूले Malaysia, according to Malaysia government, कम्पनीहरूले पासपोर्ट होल्ड नगर्न पाउने, श्रमिकको पासपोर्ट श्रमिकलाई नै मतलब दिइराख्ने, तर त्यो भनाइको लागि मात्र उपयोग भयो क्या। पासपोर्ट बेलामा खोज्दा पासपोर्ट पाउँदैन र मलेसिया इमिग्रेसन या पुलिसले त्यो सानो सानो पासपोर्ट नभइदिकन कि उठाएर लगेर जेलमा हालिदिन्छन्। फेरि अब त्यस्तो उजुरी आउँछ फेरि एनआरएनलाई, अनि हामीले फेरि धाउनुपर्छ। अर्को समस्या त्यहाँ देखिया छ, मलेसिया एउटा यस्तो गन्तव्य छ कि तपाईँको आजको दिनमा लगभग लगभग सेक्युरिटी सेक्टरमा 50-60 हजार मान्छे काम गर्छन् नेपालीहरू, र मलेसिया देशले सेक्युरिटी सेक्टरमा ओन्ली नेपालीलाई अहिलेसम्म एलाउड गरेको छ। यो सेक्युरिटी सेक्टरमा काम गर्ने साथीहरू गुनासो बहुत आउँछ, समयमा सेलरी नदिने, 30को 30, 30.5 भनौँ त्यसलाई, 30.5 दिन नै काम गराउन लाउने, 12 घन्टा काम गर्नुपर्ने, 12 घन्टा उभिनुपर्ने। अब हाम्रो भनौँ न लेबर के अरे मलेसियाको लेबर ल अनुसार पनि एग्रिमेन्टमा चाहिँ हप्ताको 45 घन्टा काम भन्छन्, तर यो सिक्युरिटी सेक्टरमा चाहिँ अब 12 घन्टा र 30.5 दिन काम गर्नुपर्ने अवस्था देखिएको छ। सो त्यो समस्या चाहिँ अब अलिकति बुझ्नुपर्ने समस्या छ र कसरी समाधान हुन्छ त्यसमा सहयोग हामीलाई पनि चाहियो। अर्को समस्या के देखिन्छ मलेसियामा कि मलेसियामा मान्छे आयो, कमायो, कमाएको पैसा नेपाल पुग्दैन। रिमिटान्स जुन भित्रुनुपर्ने नेपाल त रिमिटान्स नेपाल भित्रिँदैन कि। उसका धेरै कारणहरू छ। एउटा मुख्य कारण पनि हामी हेर्छौँ कि त्यहीँ आउने, त्यही कमाएको पैसा त्यही खर्च गरिदिने, जाँड रक्सीमा खर्च गरिदिने, त्यहीँ इन्जोय गरेर खर्च गरिदिने। अनि ती टाइपका व्यक्तिहरू जो त्यति पैसाहरू त्यहीँ खर्च गरिसकेपछि बिस्तारै बिस्तारै उनीहरूको सम्बन्ध नेपालबाट टुट्दै जाँदछ, परिवारबाट टुट्छ, फोन गर्दैनन्। अनि ती व्यक्तिहरू यहाँ आएर लावारिस हुने, भोलिको दिनमा मतलब कम्पनी छोडेर भाग्ने, त्यस्ता अवस्थाहरू धेरै देखिएको छ अहिलेको टाइममा। अर्को समस्या देखिएको छ अहिले इन्सुरेन्स सम्बन्धी। मलेसिया गभर्मेन्टले सक्छ भनेर एउटा मलेसियाको बडी, त्यो इन्सुरेन्स बडी हो, हरेक वर्करको सक्छ मतलब एराउन्ड 30 रिङ्गेट पर मन्थ काट्छ र त्यो सक्छ चाहिँ इनकेस एक्सिडेन्ट केही भयो भने उसको क्यालकुलेसन अनुसार पे गर्छ, तर त्यो पे गरेको पाइएको छैन। धेरै साथीहरू गुनासो छ र त्यो गुनासोहरू जस्तो कसैको अब खुट्टा नै भाँच्छ, कम्पनीले नहेरिकन हामीले एनआरएनले चाहिँ उसको टिकट काटिदिनु पऱ्यो, एनआरएनले उसलाई चाहिँ नेपाल पठाइदिनु पर्ने अवस्था पनि आएको छ। सो यो सम्बन्धी पनि ध्यान दिनुपर्ने कुरा छ। अर्को नेपालमा पनि जुन हाम्रो श्रम स्वीकृति गरेर आउने साथीहरू हुनुहुन्छ, यहाँ आएपछि पनि कुनै दुर्घटनावश मृत्यु भएको बेलामा नेपाल पुग्दा त्यो पाउनुपर्ने उसले पाउनुपर्ने उसको के अरे इन्सुरेन्सको कभरेजहरूमा धेरै समस्या आएको देखिएछ, त्यसमा पनि ध्यान दिनुपर्ने कुरा छ। अर्को एउटा म यो नेपालमा चाहिँ के अरे मलेसिया आउनुभन्दा अगाडि नेपालमा हरेक म्यान पावर कम्पनी गभर्मेन्टले नै एलाउ गराएको छ ओरिएन्टेसन क्लास। ओरिएन्टेसन क्लासमा के सिकाउँदो रहेछ भने सम्बन्धित देशमा जस्तो मलेसियामा जानभन्दा अगाडि त्यहाँको भाषा, कल्चर, बोली, के गर्न हुने के नगर्न हुने, यो सम्बन्धी चाहिँ क्लास हुँदो रहेछ। तर यो क्लास चाहिँ नगराइकन सेटिङ गरेर डकुमेन्ट बनाएर पठाइदिन्छन्। यहाँ आएपछि त्यो व्यक्तिले एबिसी केही बुझ्दैन, जिरो। एटलिस्ट त्यो क्लास गराएपछि केही त केही बुझ्थ्यो होला नि। त्यस्तो नहुँदाखेरि बहुत समस्या हुन जान्छ। अनि फेरि समस्या भयो भने फेरि गुहार्ने एनआरएनए नै हो। कहिले साथीहरूले अब एम्बेसी छ, एम्बेसीसँग अब कम्युनिकेसन गर्दा बुझ्दैन के हो, फेरि त्यो निवेदन या त्यो एप्रोच एनआरएनएमै आउँछ। सो यो चाहिँ नेपाल गभर्मेन्टले यसमा अलिक ध्यान दिनुपर्ने कुरा छ कि कसरी त्यसलाई मतलब त्यो रियल ट्रेनिङ गरेर, प्रपर ट्रेनिङ गरेर, प्रपर क्लास गरेर नै मलेसिया या सम्बन्धित कन्ट्रीमा जानुपर्छ भन्ने मेरो भनाइ छ।
छोटो गर्नु होला।
अनि ल छोटो म आएँ सकाएँ। अर्को अब चाहिँ हामीले यी समस्याहरू आउँदाखेरि मेन जुन समस्या भने मलेसियामा डिप्रेसन र डिप्रेसन भएपछि मृत्युको सङ्ख्या धेरै बढेको छ। यसमा हामी चाहिँ एनआरएनले के गर्दैछौँ भन्दाखेरि हामीले जनचेतना कार्यक्रमहरू गर्दैछौँ अहिले पर स्टेटमा। अहिले हाम्रो मलेसियामा 14वटा स्टेट छ, हामी हरेक स्टेटमा हाम्रो भोलिन्टियर राखेका छौँ र हामी जनचेतना कार्यक्रम गर्दैछौँ। एक रात श्रमिकको साथ भन्ने नारा पनि ल्याएका छौँ हामी। हामी आफै गएर एक रात त्यो होस्टेलमा हाम्रो कम्फर्टेबल लाइफ छोडेर पनि त्यो होस्टेलमा गएर बसेर उहाँहरूसँग खाना खाएर उहाँहरूको समस्या बुझेर उहाँहरूलाई हामी तपाईँको जनचेतना अवगत गराउँदैछौँ अहिले। र मलेसिया एनसिसीले अहिलेसम्म हामीले एनाउन्समेन्ट नै गरेका छौँ, मैले पर्सनली पनि भनेको छु त्यो कुरा कि पैसाको अभावमा जेलमा जो व्यक्ति छन् परेका छन्, जस्तो अब अन्डरग्राउन्ड भएर या कुनै कारणवश जेल परेका छन् र त्यो व्यक्तिलाई त्यो टिकट नपाएर कोही पनि जेलमा बस्न दिन्नौँ हामी। हामी जति हुन्छ त्यतिको टिकट काटेर नेपाल पठाउँछौँ। र हामी अहिलेसम्म लाग्छ मेरो कार्यकाल सुरु भएपछि एराउन्ड 30 पर्सेन्टको हामी टिकट काटिसकेका छौँ। र जेलमा अब जुन मान्छे डिटेन्सन सेन्टरबाट के अरे जेलबाट डिटेन्सन सेन्टरमा आउँछन् उनीहरूको टिकट काटेर हामी नेपाल पठाइदिन्छौँ। इन्क्लुडिङ 2500 रिङ्गेट पर टिकट पनि काटेका छौँ हामीले। अब लास्ट सक्यो। अब समस्या त्यस्तै छ, नेपालीहरू अब के अरे मलेसियामा बढी नेपाली भएको कारण समस्या धेरै छ। त्यो समस्या अब केही समस्या मैले अवगत गर्न आउन पाएँ। म चाहन्छु कि सबै के अरे हाम्रो सरकारवालादेखि लिएर एनआरएनबाट पनि यसमा सहयोग होस्। धन्यवाद, thank you.
हस् हस्, धन्यवाद राकेश महतोज्यू। मलेसियाका समस्या र उहाँहरूले गरिरहेका कामका विषयमा यहाँले भन्नुभयो। अब म किरण विक्रम थापाज्यूसँग जान चाहन्छु। झन्डै 15 वर्ष एनआरएनमा सक्रिय भएर काम गरेँ, अहिले अलिक विश्राम ल्याएको छु भन्दै हुनुहुन्थ्यो। यहाँले चाहिँ हङकङको एसिया पेसिफिकको सम्मेलनको संयोजक भएर काम गरिसक्नु भएको छ। यो अनुभव र यो बिचमा एसिया पेसिफिकमा रहेका वैदेशिक रोजगारका समस्या र युवाहरूका विषयहरूमा के परिवर्तन आयो र के सल्लाह दिन चाहिँ यहाँले?
उठेरै सर्वप्रथम नमस्कार गरिहालेँ तपाईँहरू सबलाई। एनआरएनको यो कुण्ड कुण्डको देश, मुण्ड मुण्डको विचार, एनआरएनको युथ भन्नुभयो, यो विषय मलाई नै भन्नुभयो जस्तो लाग्यो। के हुँदो रहेछ त भन्ने, अपर्च्युनिटी एन्ड च्यालेन्जेस। अपर्च्युनिटी राम्रो कुरा के भयो भनेदेखि मै जस्तो हुँदो रहेछन्। के कारणले भन्नुहुन्छ भनेदेखि नेपालमा के सिकेँ के सिकेँ, कलेज जाँदाखेरि पनि एउटा कापी बोक्ने यसरी जाने सिकेको, पढाइ नै हाम्रो त्यस्तो छ, अर्ध शिक्षा। जापान पुगियो पढियो, पढ्ने तरिका त यो होइन रहेछ। हाम्रो अर्ध शिक्षा नै सबैभन्दा ठुलो च्यालेन्ज। अब अर्को कुरो आयो, बसेरै भन्छु। अपर्च्युनिटी त भनिहालेँ, जापान गएँ, लभ गरेँ, बिहा गरिदिएँ भनेपछि के हुँदो रहेछ त भन्ने हुन्, ह्याप्पिनेस त हुँदो रहेछ नि। मान्छेलाई चाहिने ह्याप्पिनेस हो। ह्याप्पिनेस भइसकेपछि उसले काम गर्दाखेरि फुर्तीका साथ गर्ने, पढ्दाखेरि पनि आनन्दले पढ्ने, सुत्दाखेरि पनि घुब्लुक्क सुत्ने। यही चिजको कमी हाम्रोमा छ। पढाइ पनि नपुग्ने, स्कुलिङ पनि के हो के हो, के सिक्या छ, के जान्या छ, कुन देशमा जाँदैछु, तातो छ कि चिसो छ कि के छ, केही थाहा छैन। आर्ट एन्ड कल्चर भने त कहाँ हो कहाँ हो, यस्तो छ शिक्षा। अब लाग्यो एनआरएनमा पनि के छ त यसको कमी भनेर भन्नुहुन्छ भनेदेखि हुन त म पनि लाया हो, मेरो पनि कमी कमजोरी भनिहालेँ। एनआरएनमा नि के हुँदो रहेछ भन्ने हुँ, ठुलो माथिल्लो पोस्टको नेतृत्व वर्गमा आज धेरै पछि मैले एनआरएन विगतमा आइसिसीमा बने, डिआरसी बने, आरसी बने, 5-6 वर्षपछि यहाँ आउँदाखेरि मैले नियुक्त पाएको जस्तो गरेँ कि आनन्द दङ्ग भएको छ, ए प्लेटफर्म त पाइयो भनेर, आज बोल्न त दिए नि भने जस्तो कि, नभए त यहाँ बोल्नै दिँदैन। नियुक्ति पनि अध्यक्ष सुद्धा माथिबाटै ल्याइदिन्छन्, त्यो मुनतिरकालाई त त्यस्तै हो। जस्तो हाम्रो देश नेपालमा छ, एनआरएनमा नि त्यही रोग लागेको छ। काम गर्ने यताउतिलाई अहिले हो भन्यो, म अब भोट माग्न गएँ भन्ने हुन्, मरै दिँदैन। एकजनाको मात्र मनमा लाग्ने कुरो भने कि गयो त्यो मान्छे आउटै गरेर छोडिदिन्छन्। उनीहरूको व्यापार चल्छ भन्ने हुन्, दिन्छन्, नभएदेखि त हटाएरै छोड्छन्। धन्न कर्मभूमि विदेश छ, म जापानमा गएको 30 वर्षभन्दा बढी भइसक्यो, लहट्न चाहिँ सक्दैनन्। यदि नेपाल हो नि त्यो पनि लहट्दैन, बाँकी राख्दैन। त्यस भएको हुनाले हजुरको उद्धवजीले दिनुभएको प्रश्नमा मेरो सम्बोधन भयो कि भएन है? Youth, opportunity, challenges. Opportunity म जस्तै हुनु पर्यो, किनभने म ह्याप्पिनेस छु। अब पैसा भने त त्यो पहिल्यैदेखि आउने हो, मुना मदन सुन्दामा पुगिहाल्छ, हातको मैला सुनको थैला के गर्नु धनले भइगयो।
साग र सिस्नु खाएको बेस आनन्द मैले सुसी र मासु खाएर आनन्दले बसेको छु जापानमा। त्यो एउटा छ ह्याप्पिनेस है।
हस् हस्
यति भन्दै अपर्च्युनिटी सबै कुरा सम्बोधन गरेँ। धन्यवाद उद्धव।
हस् हस्, धन्यवाद यहाँलाई। अब म जापान पछि कोरियामा जान चाहेँ। यज्ञराज सुवेदीज्यू यहाँ एनसिसी कोरियाको अध्यक्ष पनि भइसक्नुभयो। कोरियामा धेरै नेपालीहरू गइरहनु भएको छ। म एनआरएनको र यहाँहरूको भनाइपछि यहाँ विज्ञहरूसँग पनि कुरा राख्नेछु। छोटोमा कोरियाको युवाहरूको अवस्था र वैदेशिक रोजगारको अवस्थाको विषयमा राख्दै।
धन्यवाद। म यज्ञराज सुवेदी। किरणजीले अलिकति यो अल्छी लागेको जिउलाई फुर्ती दिनुभयो, धन्यवाद किरणजी। मैले समय छोटो छोटो भनेर अघि यो पहिलो सेसनमा देखेको हुनाले मैले तिनवटा स्लेप यहाँ मैले अपरेटरलाई दिएको थिएँ, तिनवटा फोटो। म त्यो तिनवटा फोटो मात्रै देखाउने छु, धेरै देखाउने पनि छुइनँ। कृपया तपाईँले त्यहाँ देख्नुभयो भने यो अनुभव र सेयर गर्ने प्लेटफर्म भएको हुनाले मैले कोरियामा विगत 20 वर्षमा कोरियामा आउनुभएका माइग्रेन्टहरूलाई कोरियाको सोसाइटीमा कसरी इस्टाब्लिस गर्ने र उहाँहरूलाई कसरी रिइन्टिग्रेसन गर्ने भन्ने बारेमा काम गरेका थिएँ। त्यसको एउटा साधारण उदाहरण मात्रै हो। कोरियामा आउनुभएका माइग्रेन्टहरूले आफ्नो शनिबार र आइतबारको समयलाई सदुपयोग गरेर हामीले कोरियन सरकारकै फन्ड राइजबाट भोकेसनल ट्रेनिङ गरायौँ र उहाँहरूले पैसा त कमाउनु भयो, काम गर्नुपर्छ भन्ने मेन्टालिटी पनि उहाँले सिक्नुभयो। तर नेपालमा फर्केर के गर्नुभयो भने जग्गा किन्नुभयो, घर बनाउनु भयो, त्यस पछाडि के गर्ने भनेर फेरि नेपाल गएपछि रिमाइग्रेसनको लागि सोच्न थाल्नुभयो। हाम्रो सबभन्दा ठुलो समस्या भनेको रिमाइग्रेसनलाई, माइग्रेसन त भयो भयो, रिमाइग्रेसनलाई कसरी रोक्ने भन्ने हामीले सोच्नुपर्छ। यो हाम्रो एनआरएनको एउटा दायित्व पनि हो भनेर सुरु गरेको एउटा सानो कामको उदाहरण मात्रै हो। म आज फ्लोरमा हाम्रो नेपाल सरकारलाई, मन्त्रीज्यूहरूलाई, संसदज्यूहरूलाई त धेरैजनाले धेरै कुरा भनिसक्नु भएको छ। म यहाँ रहनुभएका एनआरएनका साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी बसेको देशमा विशेष गरेर अघि नै भनिसक्नुभयो कि हामी एसिया पेसिफिक क्षेत्रमा सबैभन्दा धेरै माइग्रेन्ट वर्करहरू आउँछौँ र मध्यपूर्वमा जान्छौँ। अहिले एसिया पेसिफिक क्षेत्रमा आउनुभएका वर्करहरू जापानकै कुरा गरौँ, कोरियाको कुरा गरौँ, यहाँको नजिकै भएको अस्ट्रेलियाको कुरा गरौँ, हङकङको कुरा गरिसक्नुभयो। सेमी स्किल वर्करको डिमान्ड धेरै छ। मध्यपूर्वमा धेरैजना हाम्रा नेपालीहरू हुनुहुन्छ, उहाँहरू लामो समय काम गरेर स्किल डेभलप गर्नुभएको छ, तर उहाँहरूको त्यो स्किललाई प्रमाणित गर्ने सर्टिफिकेट दिने संस्था न त नेपाल सरकारसँग छ, न त उहाँहरूले पठाएको कम्पनीसँग पनि छ। उहाँ नेपाल फर्केर आउनुहुन्छ र त्योभन्दा अलिक राम्रो देशमा जापान अथवा कोरिया अथवा अस्ट्रेलिया स्किल वर्करमा जान चाहनुभयो भने उहाँलाई प्रमाणित गर्ने डकुमेन्टै छैन। आज मैले तपाईँलाई रिक्वेस्ट गर्न खोजेको के हो भने हाम्रो विनोदजी यहीँ हुनुहुन्छ, ट्याक्स फोर्सको उहाँ प्रमुख हुँदो रहेछ, मलाई थाहा थिएन। कृपया नेपालमा अथवा तपाईँ हामीले कहीँबाट यो भोकेसनल ट्रेनिङलाई प्रमाणित गर्न सक्ने एउटा आधिकारिक सर्टिफिकेट दिन सक्ने इन्स्टिच्युटको डेभलपमेन्ट किन नगर्ने? यो मेरो एउटा यो माइग्रेसन तपाईँ रिइन्टिग्रेसन भन्छौँ हामी यसलाई, समाजमा पुनर्स्थापना कसरी गराउने भन्ने बारेमा हामी माइग्रेन्टहरू दुई खाले छौँ। एउटा पर्मानेन्ट रूपमा त्यो देशमा बस्छौँ, जस्तै किरणजी 30 वर्ष भन्नु, म पनि 30 वर्ष भएँ, अब मेरो छोरी चाहिँ मेरोसँग आइरहेछ, त्यो कोरियामै जन्मेकी हो। अब त्यसले कहिले मलाई नेपाल जा भन्छ त्यतिखेर मात्रै जाने हो, त्यतिखेर म कोरियै बस्नु पऱ्यो, उसका पनि सन्तान होलान्। अब हामी लङ टर्म पर्मानेन्ट रूपमा विदेशमा बस्ने मान्छेहरू छौँ भने 2 वर्ष अघि मलेसिया भन्दै हुनुहुन्थ्यो, हामी कोरियामा 3 वर्ष हौँ, धेरै वर्ष 5 वर्ष हौँ, जापानमा कति वर्ष थाहा भएन। एनी how return हुने मान्छेहरू धेरै छौँ, तर रिटर्न कसरी हुने भन्ने बारेमा हामीले नै अब केही सुरुवात गर्ने कि भन्ने मेरो तपाईँहरूलाई प्रस्ताव छ। दोस्रो कुरो के हो भने स्किल ट्रेनिङ सेन्टर मैले त्यसैमा जोडिहालेँ। हामीले आफ्नै देशमा यो एउटा व्यवसाय पनि हुँदो रहेछ, मैले त्यो अनुभव गरेको हुनाले तपाईँ कोरियामा, जापानमा, मलेसियामा अथवा कुनै ठाउँमा स्किल ट्रेनिङ सेन्टरकै स्थापना गर्नु र उब्रेको समय, उहाँले भन्नुभयो टाइम नभएको समयमा मलेसियाका साथीहरूले त्यत्तिकै फोटा टाइम खर्च गर्नुहुन्छ भनेर म गएको बेला भन्नुहुन्थ्यो। उहाँहरूलाई हामीले अलिकति उत्साहित बनाऊँ, स्किल ट्रेनिङ सिक्नुहोस्, तपाईँहरू यहाँबाट माइग्रेसन भइसकेपछि कोरिया जानुहोस्, जापान जानुहोस्, त्यहीँ तपाईँहरूले ल्याङ्ग्वेजको इन्स्टिच्युट खोल्नुहोस्, कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज खोल्नुहोस्, इङ्ग्लिस त हाम्रो नेपालीहरू बोलिहाल्नुहुन्छ। त्यस पछाडि त्यो खालको एउटा म्यान पावरलाई तपाईँहरूले लिगल्ली उतापट्टि ट्रान्सफर गर्न सिकाउनु भने रिमाइग्रेसन हुन्छ र उहाँहरू कुनै न कुनै दिन त हामी विदेशमा बस्ने मान्छेको जिन्दगी के हुन्छ भने अघि यहाँ नागरिकताको कुरा आए, जग्गा जमिनका पैसा आए, हेर्नुहोस् म कहिले नेपाल जान्छु थाहा छैन, तर मैले जग्गा त किनिराखेको छु, त्यो मेरो घर हुन सकेन भने च्यान त हुन्छ भनेर। त्यसरी कुनै न कुनै दिन हामी आफ्नो देशमा फर्केर जान्छौँ भन्ने मेन्टालिटीमा हामी विदेशमा बसेको हुनाले सर्ट टर्ममा बस्ने साथीहरू त पक्कै पनि फर्किनुहुन्छ।
तेस्रो भनेको सिओ सरले हल्का कुरा गरिसक्नु भएको छ। मैले हाम्रो एनआरएनको नेतृत्वमा बस्नुहुने अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो एनआरएन सेन्टर अफिसमा सेफ माइग्रेसन काउन्सिलिङ सेन्टरको आवश्यकता छ। हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ। कोही पनि देशमा हामीसँग 90वटा देशमा च्यानल छ। म एउटा सानो उदाहरण दिन्छु। दक्षिण कोरियामा स्किल वर्करको डिमान्ड धेरै छ। त्यो स्किल वर्कर नेपालमा जान सक्ने सर्टिफिकेट भएको मान्छे कोही पनि छैन अहिलेसम्म, त्यस्तो खालको इन्स्टिच्युटै छैन। योभन्दा पहिले जस्ट पहिलाको श्रम मन्त्रीज्यूसँग मेरो केही बेला पर्सनल चिनजान भएको हुनाले स्किल वर्करको बारेमा कुरा भयो र उहाँले मलाई के भन्नुभयो भने कोरियाबाट 1500को डिमान्ड आएको छ भन्नुभयो। अनि मैले उहाँलाई भने त्यो डिमान्डको सबै त देखाउन मिल्दैन, मलाई केही देखाइदिनुहोस् न भनेर पठाउनु भयो। डिमान्ड फेक डिमान्ड छ, जुन फेक डिमान्डमा एमबिसीले छाप लगाएको छ। अब यस्तो खालको गतिविधिहरू चाहिँ लिगल वाइज हो कि इलिगल होस् भन्ने कुरा छुट्याउन सक्ने क्षमता हाम्रो सरकारको निकायसँग पनि छैन भने हामी 92वटा देशमा एनसिसीमा भएका र त्यहाँ पर्मानेन्ट रूपमा स्थापना भइसकेका जनशक्तिहरूलाई एनआरएनले सदुपयोग गरेर त्यो काउन्सिलिङ सेन्टर मार्फत हामीले सेफ माइग्रेसनको अभियान सुरु गर्नुपर्छ। र त्यहाँ कि कुनै पनि देशमा जान चाह्यो भने पहिला एनआरएनमा गएर सोध्यो भने फेयर इन्फर्मेसन पाइन्छ भन्ने कुरा विश्वास होस् क्या हामीमा, हाम्रो माइग्रेन्टमा जाने साथीहरूलाई त्यो खालको एउटा सिस्टम हामीले नै विकास गर्न आवश्यक मैले देखेको छु। यो चाहिँ हामी एनआरएनभित्र आज हामी एसिया पेसिफिक क्षेत्रमा नेतृत्व गर्ने मात्रै होइन कि सारा संसारभरि नेतृत्व गर्ने धेरै साथीहरू भोलिको नेतृत्वको चाहना राख्ने पनि हामी आएका छौँ। र यी तिनवटा पोइन्टहरूमा मैले विशेष गरेर आज बोल्न चाहेँ। रिइन्टिग्रेसन अथवा समाजमा पुनर्स्थापनाको लागि हाम्रो भूमिका, रिमाइग्रेसन अथवा माइग्रेसनको लागि स्किल ट्रेनिङको लागि हाम्रो भूमिका र सेफ माइग्रेसनको लागि हाम्रो भूमिकामा हामी अलिकति फोकसिङ भएर यो कार्य समितिले विनोदजीलाई मैले विशेष गरेर नामै तोकेँ, उहाँको ट्याक्स फोर्समा हुनुहुन्छ र अर्को एउटा पनि छ हाम्रो माइग्रेसन सम्बन्धी ट्याक्स फोर्स, उहाँको अध्यक्ष को हुनुहुन्छ मलाई थाहा छैन, उपाध्यक्ष हुनुहुन्थ्यो, शपथ खानु भएन अरे भन्ने सुनेको छु। यदि उहाँले काम गर्नु भएन भने बरु अर्को टिम बनाएर भए पनि यसलाई काम अगाडि बढाउँ। त्यसमा मेरो अनुभव, म माइग्रेन्ट वर्करको रूपमा कोरिया गएको हुँ, 3 वर्ष मैले लेबर रूपमा काम गरेँ, त्यसपछि म विद्यार्थीको रूपमा काम गरेँ, त्यसपछि म सोसियल वर्करको रूपमा काम गरेँ, अहिले म पोलिटिसियनको रूपमा काम गर्छु। मैले मसँग भएका त्यहाँ अनुभवहरू हामी सेयर गर्न सक्छौँ। यो सिचुएसन हाम्रो उस्तै उस्तै भएको हुनाले त्यो सेयर गर्नको लागि मैले आफ्नो उसको गरेँ। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई। यहाँले आफ्नो लामो अनुभव पनि सेयर गर्नुभयो। एनआरएनहरूको यो एनसिसीहरूमा देखेका यी समस्या सुनिरहँदाखेरि अघि कुरा उठ्यो, अहिले पनि धेरै नेपालीहरू आत्महत्या गरेर फर्किनु परिरहेको छ, बाकसभित्र फर्किनु परेको छ। अहिले पनि झन्डै 2वटा बाकस नेपाल फर्किन्छ पर डे र धेरै नेपालीहरू चाहिँ मानसिक स्वास्थ्यको समस्या झेलिरहनु भएको छ। र यो मानसिक स्वास्थ्यको विषयमा विशेष गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको स्वास्थ्यको विषयमा नजिकबाट अध्ययन गरिरहनुभएका डाक्टर रविन्द्र समीरज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अब यो समस्या समाधानका लागि के गर्नु पर्ला?
सबैलाई नमस्कार। सर्वप्रथम आयोजक साथीहरूलाई धेरै धन्यवाद। म आफ्नो विषयमा मात्रै जान्छु। जस्तो स्वास्थ्य समस्या छ, स्वास्थ्य समस्या चाहिँ देशअनुसार फरक फरक छ। जस्तो यता चाहिँ अरबियन कन्ट्रीहरू अनि त्यसपछि मलेसिया एउटा स्वास्थ्य समस्या छ भने यता चाहिँ जापान, हङकङ, चाइना, कोरिया, जापानतिर चाहिँ फेरि अर्कै समस्या छ। अनि हामीले कम्बोडियामा हेर्ने हो भने यहाँ फेरि अर्कै समस्या छ। जस्तो चाहिँ मलाई चाहिँ मेरो साथी हुनुहुन्छ प्रदीप शर्मा, उहाँले चाहिँ भन्नुभएको थियो यहाँ चाहिँ जस्तो अब कम्बोडियामा अवस्था कस्तो छ भने युद्धको कारणले गर्दाखेरि त्यो युद्धको बिचको अवधिमा स्वास्थ्यकर्मीहरूको चाहिँ प्रोडक्सन भएन, त्यसले गर्दाखेरि यहाँ चाहिँ कि एकदमै सिनियर छ जसमा हामीहरू पहुँच पुग्दैन, कि एकदमै जुनियर छ जसलाई चाहिँ फुल्ली ट्रस्ट गरेर चाहिँ ट्रिटमेन्ट पाउनलाई अलिकति अप्ठ्यारो छ। भनेपछि स्वास्थ्य समस्याहरू ठाउँ हेरिकन स्पेसिफिक छन् र मैले धेरै कुरा चाहिँ यहाँ भन्दिनँ र दुई चारवटा कुराहरू चाहिँ एनआरएनका साथीहरूले अनि यहाँ हाम्रो चाहिँ पूर्व मन्त्री सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति ख्याल गर्नुहोला। पहिलो कुरो भनेको के भने हामी विदेशमा काम गर्न जाने आराम गर्नको लागि होइन, त्यो काम गर्नको लागि जाने हो। त्यो हुँदाखेरि मेडिकल रिपोर्ट झुटो बनाएर जाँदाखेरि धेरै किसिमको चाहिँ स्वास्थ्य समस्याहरू देखिरहेछन्। र हामीहरूले कुनै पनि व्यक्तिलाई नेपालबाट बाहिर काम गर्न पठाउँदा उसको फिजिकल मेन्टल हेल्थ चाहिँ पुरै हामीले चाहिँ स्क्रिनिङ गर्नुपर्छ र मेन्टल हेल्थ स्क्रिनिङ गर्ने सिस्टम हामी कहाँ छैन। त्यसले गर्दाखेरि अलरेडी डिप्रेसनमा गएको, अलरेडी चाहिँ अरू साइकाट्रिक प्रब्लममा भएको मान्छेहरू बाहिर काम गर्न जान्छ र डिप्रेसनमा गइसकेपछि उसले त्योबाट मुक्ति हुनको लागि उसले चाहिँ गाँजा खाने, रक्सी खाने यो खालको चाहिँ उपचारको अभावमा चाहिँ त्यो खाँदाखेरि केही समय चाहिँ रिल्याक्स फिल हुन्छ भनेर खाँदाखेरि जो चाहिँ मेन्टली इल छ त्यो भोलि गएर ड्रगिस्ट पनि बन्ने सम्भावना चाहिँ धेरै हुन्छ। र मैले चाहिँ केही देशहरूमा विभिन्न संस्थाहरूले चाहिँ कार्यक्रम गर्दा म गएको छु, म त्यो श्रमिकहरूको शिविरमा पनि गएको छु। त्यहाँ चाहिँ साँझ परेपछि असाध्यै त्यो लो क्वालिटीको रक्सी चाहिँ ल्याएर चाहिँ नेपालीहरूलाई लो क्वालिटीको रक्सी बेच्ने, अनि त्यसपछि नेपालीहरू त्यो रक्सी खाएर रातभरि हल्ला गर्ने, त्यस्तो पनि चाहिँ विभिन्न ठाउँहरू छ। त्यो भएको हुनाले अनि दोस्रो समस्या भनेको जस्तो चाहिँ सुतेको सुते हुने समस्या, जस्तो चाहिँ अब राति सुतेको छ बिहान उठ्दाखेरि छैन, यो समस्या एकदमै कमन छ। यो किन हुन्छ भने पहिलो कुरा त यो चाहिँ हार्ट एट्याक हो पहिलो कारण। जस्तो चाहिँ ब्लड प्रेसर हाई हुन्छ, कोलेस्ट्रोल हाई हुन्छ, त्यहाँ चेक गर्ने सिस्टम उसलाई थाहा छैन, उसले चाहिँ चेक गर्दैन, अनि एकादममा चाहिँ उसलाई चाहिँ हार्ट एट्याक भएर उसको चाहिँ डेथ हुन्छ। जबकि उसले चाहिँ एउटा चाहिँ सामान्य बेस मेसिन पनि पाउँछ अथवा चाहिँ कतै गएर ब्लड प्रेसर चेक गरेको भए, हाई भएको भए औषधि खाने भने उसको चाहिँ आजीवन ऊ चाहिँ लामो जीवन ऊ चाहिँ बाँच्न पाउने थियो। अनि दोस्रो समस्या भनेको जस्तो मैले देखेँ दिनभरि चाहिँ एकदमै गर्मीमा काम गर्ने, असाध्यै आउटडोर काम अथवा इन्डोरमा पनि असाध्यै मिहिनेत गर्ने, अनि राति चाहिँ एकदम त्यो चिसो बियर अथवा चिसो पानी, चिसो कोकहरू यस्तो खाएर चाहिँ एसीको टेम्परेचर चाहिँ एकदम लोवर बनाएर सुत्ने। त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ बडीको टेम्परेचर र एक्सटर्नल टेम्परेचर, हाम्रो दिउँसोको टेम्परेचर र हाम्रो रातिको टेम्परेचर बिच जुन इम्ब्यालेन्स हुन्छ, त्यसले गर्दाखेरि मान्छे चाहिँ उसको चाहिँ हार्टले काम गर्न छोडेर अथवा कतिपय मान्छेहरू स्ट्रोक भएर अनि त्यसपछि सुतेको सुते हुने त्यो समस्याहरू चाहिँ एकदमै धेरै देखिएको छ। अनि अर्को चाहिँ यो सरुवा रोग त होइन, तर यो असाध्यै हामी नेपालीमा असाध्यै चाहिँ यो सरुवा रोग जस्तै छ, त्यो हो औषधि चाहिँ छोड्ने। र उसले रक्सी खाइरहेछ, रक्सी खान्छ, गाँजा खान्छ, अनि त्यसपछि गएर चाहिँ संसारमा बनेका सबै चिज खाइरहेछ, तर औषधि खान मान्दैन, सबभन्दा ठुलो समस्या। अनि त्यसपछि प्रेसर हाई छ, उसले चाहिँ अब औषधि खायो भने त मैले जिन्दगीभरि खानुपर्छ, सुगर भयो भने मैले जिन्दगीभरि खानुपर्छ, त्यो हुँदा म खाँदिनँ भन्ने। अनि मैले सोध्छु तपाईँले कुन जिन्दगीको कुरा गर्नुहुन्छ? औषधि नखाएर 40 वर्षमा चाहिँ प्यारालाइसिस भएर पल्टेको अथवा हार्ट एट्याक भएर चाहिँ मरेको जिन्दगीको कुरा गर्नुहुन्छ कि दिनको एक दुईवटा गोली खाएर 80-90 वर्ष चाहिँ आनन्दले चाहिँ बाँचेको जिन्दगीको कुरा गर्नुहुन्छ? तपाईँले कुन जिन्दगी रोज्ने भनेर चाहिँ हामीले भनिरहेका हुन्छौँ। र चाहिँ एकदम विकसित देशमा म एउटा श्रम शिविरमा गएको थिएँ, यही हाम्रो चाहिँ यही साउथ एसिया पेसिफिकमै हो। त्यहाँ एकजना चाहिँ नेपालीले भन्नुभयो कि ल आजदेखि मैले रक्सी, सिगरेट र औषधि छोडेँ मैले आजदेखि भनेर चाहिँ उहाँले चाहिँ कसम खानुभयो। भनेपछि रक्सी आधी, रक्सी चुरोट र औषधि आजदेखि मैले छोडेँ भनेपछि औषधिलाई चाहिँ हामीहरूले रक्सी र चुरोटको कम्पेयरमा लिइसकेपछि त्यसपछि चाहिँ के हुन्छ भने समस्या त्यहाँबाट सुरु हुन्छ। त्यही भएर हामीले सचेतना कार्यक्रममा के गर्नु पर्यो भने औषधि चाहिँ 20 वर्षमा तपाईँको प्रेसर बढ्यो भने 20 वर्षदेखि खानुहोस्। बानी लाग्छ भनेको त हामीले डेली भात खान्छौँ, दाल खान्छौँ, तरकारी खान्छौँ, अचार खान्छौँ, एउटा ट्याब्लेट खान्छौँ, के बानी लाग्यो? हाम्रै लागि हो त्यो। त्यो भएको हुनाले चाहिँ औषधि किन छोड्न हुँदैन? औषधि चाहिँ जस्तो चाहिँ ब्लड प्रेसरको, सुगरको, कोलेस्ट्रोलको हाम्रो चाहिँ चेक गर्दाखेरि नर्मल आउँछ, किनकि हामी औषधि खाइरहेका हुन्छौँ। तर जब औषधि खान छोडिन्छ त्यसपछि त असर गर्छ, त्यो बढिहाल्छ। त्यो भएको हुनाले चाहिँ औषधिहरू बिचमा छोड्नु हुँदैन। डक्टरले औषधि खा भनेर खा भनेपछि खानुपर्छ। ती कुराहरूको चाहिँ जनचेतना चाहिँ असाध्यै चाहिँ फैलाउनु पर्ने त्यो एउटा आवश्यकता चाहिँ त्यो देखिएको छ। अनि अर्को चाहिँ मेन्टल हेल्थको समस्या चाहिँ जस्तो अब जापानमा, कोरियामा लगायत अब धेरै देशमा मेन्टल हेल्थको समस्या त धेरै देशमा छ। र जस्तो चाहिँ यहाँ नेपालबाट मान्छेहरू चाहिँ पढ्न भनेर जान्छ, काम गर्न जान्छ, अब ठुलो देशमा, विकसित देशमा ठुलो सपना देखेको हुन्छ। जब ऊ त्यहाँ धरातलमा उभिन्छ त्यसपछि त्यहाँदेखि उसलाई चाहिँ पढाइ र कामको ब्यालेन्स गर्न सक्दैन, यता घरको ऋण तिर्न सक्दैन, उता चाहिँ अब राम्रोसँग खान पाएको छैन, बस्न पाएको छैन, 12 घन्टा 14 घन्टा उभिएर काम गरेको छ। त्यो हुँदाखेरि चाहिँ उसलाई बिस्तारै चाहिँ फ्रस्ट्रेसन हुन थाल्छ र त्यो फ्रस्ट्रेसन चाहिँ लङ टर्म भएपछि अनि डिप्रेसन हुन्छ। डिप्रेसन भइसकेपछि चाहिँ हामी कहाँ के छ भने जस्तो मान्छेले मलाई सुगर छ, मलाई प्रेसर छ भनेर गर्वका साथ भन्छ आजभोलि, तर मलाई डिप्रेसन छ भनेर भन्न सक्दैन। उसले चाहिँ यो मेन्टल हेल्थलाई लुकाउँछ। यो मेन्टल हेल्थमा के हुन्छ भने मान्छेले पागल भन्छन् कि भनेर चाहिँ लुकाउँछन्। त्यो लुकाउँदाखेरि झन् त त्यो समस्या बढ्छ। र त्यसपछि आखिर हाम्रो मन त हो, शरीर त के हो र? मनले चाहिँ एकछिनमा ल त मर भन्यो भने त आदेश मानिहाल्छ शरीरले। यो सबभन्दा ठुलो त मन हो। त्यो भएको हुनाले चाहिँ अनि उहाँहरूले सम्झिन्छ, घरमा ऋण लागेको छ, त्यसपछि गएर चाहिँ यहाँ कमाउन सकेको छैन, आफ्नो हेल्थ राम्रो छैन, फ्यामिलीसँग चाहिँ अलिकति राम्रो सम्बन्ध छैन होला। त्यो भइसकेपछि उसले चारैतिरबाट आफू घेरिएको पाउँछ अनि त्यसको चाहिँ सोलुसन भनेको सुसाइड हो भनेर चाहिँ सुसाइड गर्छ। भनेपछि त्यो खालको समस्याहरू धेरै देशहरूमा देखिएको छ। र यो सेसन चाहिँ हामी लगभग 10 जनाको सेसन छ यहाँ। अब त्यो 10 जनाको भाग म बोलेर हुँदैन। र मैले भन्नुपर्ने कुरो के छ भने हरेक देशमा स्पेसिफिक स्वास्थ्य समस्या छन्, केही चाहिँ सामान्य छन्, तिनलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। सरकारले, एनआरएनले समय समयमा जसरी उहाँहरूले गीतकारलाई बोलाउनुहुन्छ, डान्सरलाई बोलाउनुहुन्छ, जसरी चाहिँ कमेडी कलाकारले बोलाउनुहुन्छ, त्यसै गरी होटलमा पर्दैन। हामी डाक्टरहरूलाई कम्तीमा पनि श्रमिक हुने श्रमिक शिविरहरूमा हामीलाई चाहिँ बोलाइदिएर हामीले उहाँहरूसँग चाहिँ तपाईँहरूलाई यसरी बच्नुहोस् है, अहिले समस्याहरू यस्तो आइरहेको छ। अब कोभिडकै बेलामा चाहिँ विदेशमा बस्ने कति मान्छेलाई डिप्रेसन भयो, त्यो थाहा नभएर यो कोभिड लागेपछि त मान्छे मरिहाल्छ भन्ने किसिमको, त्यो हुँदाखेरि यो सही इन्फर्मेसन भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो भएको हुनाले कम्तीमा पनि तपाईँहरूले चाहिँ तपाईँहरूको प्रोग्रामहरू गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ यस्तै नेपालीहरूसँग, खास गरी मलाई त अझ यो चाहिँ एनआरएनको भन्दा पनि अझ तल्लो वर्गको धेरै माया लाग्छ मलाई, किनभने चाहिँ उहाँहरूको समस्या चाहिँ सुन्ने मान्छे चाहिँ एकदमै थोरै हुन्छ। र एनआरएनमा पनि जस्तो अब अधिकांश मेरो साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ डाक्टर बद्री केसी उहाँसँग त मेरो पुरानो धेरै पुरानो चिनजान हो, त्यस्तै चाहिँ धेरैजनासँग चिनजान छ। र उहाँहरूले चाहिँ मलाई लाग्छ श्रमिकको स्वास्थ्यको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहोला। हामी हाम्रा 100वटा काम छोडेर भए पनि हामी तपाईँहरूले भनेको ठाउँमा भनेको मितिसम्म हामीले चाहिँ हामी निःशुल्क सेवा दिन तयार छौँ। किनकि हाम्रो देश रेमिटेन्सले बाँचेको छ भने ती रेमिटेन्स चाहिँ दिने जुन हाम्रो चाहिँ अन्नदाताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ सेवा गर्नुपर्छ, हामीले उहाँहरूलाई सेवा गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ।
हस् हस्, धन्यवाद डाक्टर साहब। पक्कै पनि अब एनआरएनले स्वास्थ्यको विषयमा छुट्टै सेसन पक्कै राख्नेछ। यो पक्कै थोरै समय भयो हामीलाई, धेरै विषयवस्तुहरू बाँकी छन्। अब हामी कम्बोडिया आउँदै गर्दाखेरि नेपालबाट कम्बोडियाका लागि नेपालीका लागि अनएराइभल भिसा भए पनि अहिले भिसा लिनुपर्ने अवस्था सिर्जना भएको रहेछ। त्यो किनभने कम्बोडिया आउँदाखेरि मानव तस्करी बढेको रहेछ अहिले, त्यो भएर भिसा नेपालबाटै लिनुपर्ने व्यवस्था भइसकेको रहेछ। मैले यहाँ जोड्न खोजेको के हो भने धेरै युवाहरू अहिले वैदेशिक रोजगारमा गइरहेका छन्, मानव तस्करीमा परिरहेका छन् र नेपाली युवाहरूका लागि देशमा होइन अब विदेशै जानुपर्छ भन्ने मानसिकता भइरहेको अवस्थामा यहाँ युवा राजनीतिज्ञ हुनुहुन्छ। नेपाली युवाहरूको अवस्था कस्तो छ र वैदेशिक रोजगार नै बाध्यता हो त, के भन्नुहुन्छ?
धन्यवाद। एकदमै गम्भीर प्रश्न सोध्नुभयो। सबैभन्दा पहिला म एनआरएनए र यस कार्यक्रमका अर्गनाइजिङ कमिटीलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले जानेर हो या यो अफ the fluke हो, म पछिल्लो 2 वर्षदेखि श्रमिकहरूकै हक हितका लागि काम गर्ने जी फन्ड भन्ने एउटा संस्थाको पोलिसी बोर्डमा बसेर काम गरिराखेको छु। त्यस कारणले गर्दाखेरि लेबर माइग्रेसन र लेबर इस्युज का बारेमा म अन्जान छैन र आजको यो प्यानल डिस्कसनमा जति पनि एक्सपर्ट र एक्सपिरियन्स्ड प्रोफेसनल्सहरूले आफ्नो एक्सपिरियन्सेसहरू यहाँ सेयर गर्नुभयो लेबर माइग्रेसन रिलेटेड, यसले पनि मलाई मेरो अन्डरस्ट्यान्डिङको होराइजनलाई अलिकति एक्सपान्ड गर्नको लागि मद्दत पुर्याएको छ। त्यसका लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिले तपाईँले नेपालको पपुलेसन डाइनामिक्सलाई हेर्नुभयो भने हामी 40%भन्दा बढी युवाहरू पपुलेसन भएको स्थितिमा छौँ, जसलाई हामी डेमोग्राफिक डिभिडेन्ट भनेर भन्छौँ। त्यो अवस्था सृजना भएको छ। तर त्यसलाई यो पपुलेसन डाइनामिक्सलाई यदि हामीले सदुपयोग गर्न सकेको खण्डमा चाहिँ हामीले देशमा साँच्चीकै आर्थिक तथा सामाजिक परिवर्तन लिएर आउन सक्छौँ र यसलाई सदुपयोग गर्न नसकेको खण्डमा चाहिँ हामीले ठुलो दुर्घटनाबाट देश चाहिँ अगाडि बढ्नुपर्ने स्थिति मैले देखाएको छु। र जसरी तपाईँले सोध्नुभयो देशका लागि, देशका युवाहरूका लागि, नेपाली युवाहरूका लागि चाहिँ के सबैभन्दा उचित चोइस, सबैभन्दा बेटर चोइस भनेको चाहिँ फरेन इम्प्लोइमेन्ट नै हो त भन्ने जुन प्रश्न गर्नुभएको छ, यसमा मैले सिधै होइन भनेर इन्कार गर्ने स्थिति छैन। कारण के हो भनेर भन्दाखेरि नेपालमा तपाईँले यसो हेर्नुभयो भने हामीले जे जति जब अपर्च्युनिटिजहरू क्रिएट गर्नुपर्ने थियो त्यति जबहरू क्रिएट गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ अधिकांश युवाहरूको यो बाध्यता बनेको छ कि मिडल इस्ट लगायत विभिन्न देशहरूमा गएर आफ्नो श्रम बेच्नुपर्ने र आफ्नो परिवार पाल्नुपर्ने बाध्यतामा हजारौँ लाखौँ युवाहरू आज पनि छन्। यो परिस्थितिलाई सिधै इन्कार नगरिकन यो परिस्थितिलाई फेस गरेर कसरी अगाडि बढ्ने हो भनेर भन्दाखेरि चाहिँ हामी होइन युवाहरूलाई चाहिँ विदेश जानै नदिने, पासपोर्ट बनाउनै नदिने, कुनै देशमा रोजगारीका लागि जानै नदिने किसिमको कन्जर्भेटिभ कुरा पनि गर्न सकिन्छ र तर त्यो चाहिँ सिर्फ कुरा गर्नका लागि मात्रै, तर्क गर्नका लागि मात्रै गरेको हुन्छ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि हामीले लेबर माइग्रेसनलाई चाहिँ कसरी सेफ बनाउन सक्छौँ, कसरी व्यवस्थित बनाउन सक्छौँ, अर्गनाइज गर्न सक्छौँ र कसरी नेपाल फर्केर फेरि जीवनयापन गर्नको लागि एक हिसाबले रिटायरमेन्टमा अथवा प्रि रिटायरमेन्ट नै पनि कसरी उनीहरूलाई चाहिँ नेपालमा ढुक्कसँग आर्थिक हिसाबले, सामाजिक हिसाबले र फ्युचर सेक्योर्ड हिसाबले कसरी ढुक्कसँग राख्न सक्छौँ भन्ने चाहिँ प्रश्नको जवाफतिर हामीले घोत्लिनुपर्छ र त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई कति पक्कै थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली सम्भवतः दोस्रो पटक प्रधानमन्त्री भए पछाडि काठमाडौँका हरेक पोल पोलमा नयाँ युगको सुरुवात भनेर पोस्टरहरू टाँगिए। कतिपयले त्यसलाई यो के गरेको, यो प्रधानमन्त्रीको ब्रान्डिङ गरेको हो कि भन्ने जस्तो शैलीमा पनि प्रश्नहरू उठाइएको थियो। तर के हो भन्दाखेरि त्यो चाहिँ सामाजिक सुरक्षा कोष, सोसल सिक्युरिटी फन्डको एउटा लन्च र इनागुरेसन थियो। जसरी सरकारी कर्मचारीहरूले मात्रै पेन्सन पाउने, जागिरको एउटा फिक्स टेन्योर सकाए पछाडि पेन्सन पाउने र रिटायरमेन्ट लाइफ पनि आर्थिक रूपले बलियो तरिकाले बाँच्न सक्ने किसिमको प्रोभिजन थियो। त्यो प्रोभिजन चाहिँ सरकारी जागिरेहरूका लागि मात्रै होइन, फर्मल र इन्फर्मल प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूले पनि रिटायरमेन्ट पछाडिको उनीहरूको अवस्था कस्तो हुन्छ त, उनीहरूको अवस्थालाई कसरी बलियो बनाउने त, कसरी सेक्योर्ड बनाउने त भन्ने एउटा मास्टर माइन्ड, एउटा चाहिँ ग्रान्ड प्लानिङको त्यो इनागुरेसन थियो, जो एउटा एक हदसम्म अहिले अगाडि आइसकेको छ सोसल सिक्युरिटी फन्ड। तपाईँले सोसल सिक्युरिटी फन्ड सामाजिक सुरक्षा कोषको वेबसाइटमा हेर्नुभयो भने अहिले लाखौँ युवाहरू, लाखौँ मजदुरहरू त्यसमा साइन्ड अप भएको देख्नुहुन्छ। म सोसल सिक्युरिटी फन्डमा पनि अलिकति रिसर्च गरेको र लेबर राइट्समा काम गरिरहेको हुनाले मैले अलिकति डिग इन गरेको थिएँ। अहिले दुईवटा इन्ट्रेस्टिङ यो नियमहरूले चाहिँ हामीले यसलाई अलिकति व्यवस्थित गर्न खोजेको हो कि सरकारले त्यो गर्न खोजेको हो कि जस्तो देखिन्छ। एउटा कुरा के भन्दाखेरि श्रम स्वीकृति बिना चाहिँ कुनै पनि देशमा श्रमिकहरू जान नपाउने, लान नपाउने किसिमको जुन व्यवस्था बनेको छ त्यसले पनि हाम्रो अलिकति यो डरमर्दो सिचुएसन मजदुरहरूका लागि त्यसलाई चाहिँ अलिकति कम गरेको छ। तर यसमा ल्याप्सेस चाहिँ कहाँनिर छ भनेर भन्दाखेरि हाम्रा लाखौँ युवाहरू चाहिँ मजदुरी गर्नको लागि ओपन बोर्डर भएको भारतमा जाने र त्यहाँ गएर विभिन्न किसिमका दुर्घटनाहरू पर्दाखेरि चाहिँ त्यो श्रम स्वीकृति नलिएका कारणले गर्दाखेरि उनीहरूले प्राप्त गर्ने राज्यबाट सुविधा बिमाको रकम पछि क्लेम गर्न नपाउने र झन् ठुलो समस्यामा पर्ने एउटा खतरा पनि हामीले यो पहिचान गरेका छौँ। त्यतातिर पनि स्टेटले चाहिँ केही न केही इन्टरभिन गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के भनेर भन्दाखेरि भन्न त अब त्यो नीति नियम कानुनमा के लेखिएको छ भनेर भन्दाखेरि श्रमिकहरूले चाहिँ ट्रेनिङ लिएर मात्रै सम्बन्धित देशमा चाहिँ श्रम गर्न जानुपर्ने भनेर हामीले कानुनमा लेखेका छौँ। तर अघि भर्खरै सरले भन्दै हुनुहुन्थ्यो त्यो ट्रेनिङ दिने पनि कुनै त्यस्ता आधिकारिक इन्स्टिट्युसन्सहरू नभएको र एक हिसाबले त्यो फेक सर्टिफिकेट प्रिन्ट गर्दै डकुमेन्ट मिलाउँदै श्रमिकहरू जानुपर्ने किसिमको बाध्यता भएका कारणले गर्दाखेरि श्रमिकहरूले दुःख पाउने किसिमको त्यो अवस्थाबाट गुज्रिनुपर्ने स्थिति छँदैछ। र सँगसँगै अर्को के देखिएको छ भने सोसल सिक्युरिटी फन्डमा श्रमिकहरू, विदेशमा काम गर्ने श्रमिकहरूलाई पनि एक हिसाबले त्यो अनिवार्य गरिएको छ। तर त्यसमा एउटा समस्या कहाँनिर देखियो भनेर भन्दाखेरि विदेश जाने बेलामा त्यो पहिलो महिनाको इन्स्टलमेन्ट चाहिँ सोसल सिक्युरिटी फन्डमा तिरेर जाने, त्यस पछाडि दोस्रो महिनादेखि चाहिँ सोसल सिक्युरिटी फन्डमा कन्ट्रिब्युसन नगर्ने र त्यो कन्ट्रिब्युसन नगरेका कारणले गर्दाखेरि सरकारले दिने त्यो जुन प्लानिङका साथ सोसल सिक्युरिटी फन्डले दिने सेवा सुविधाहरू, चाहे त्यो हेल्थ इन्सुरेन्सको कुरा होस्, चाहे त्यो एक्सिडेन्टल कभरेजका कुराहरू होस्, त्यसमा चाहिँ एकपटक लाई मात्रै आबद्ध भएर त्यसको त्यो निरन्तरता हुन नसक्दाखेरि चाहिँ त्यसमा झन् ठुलो एउटा समस्या देखिएको छ। डेटामा हेर्दाखेरि सबैजना सोसल सिक्युरिटी फन्डमा आबद्ध भएको हो कि जस्तो देखिने, तर भित्र छिरेर हेर्दाखेरि चाहिँ त्यो डिस्कन्टिन्युएसन भएको र त्यसबाट चाहिँ खास त्यो प्रोग्रामले जुन किसिमको इम्प्याक्ट क्रिएट गर्न सकेको हो त्यो इम्प्याक्ट क्रिएट हुन नसकेको चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यी सब सम्पूर्ण समस्याहरूबाट हामीले वान आफ्टर अनदर प्रब्लमलाई सल्भ गर्दै सोलुसन सेन्ट्रिक उपायहरू खोज्दै अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेलाई मैले यति भने, thank you.
हस्, धन्यवाद। हाम्रो यसपछि अरू सेसनहरू पनि बाँकी छन्। हामी हाम्रो प्यानलिस्टहरूलाई केही प्रश्न छ भने दुईवटा प्रश्न लिन्छौँ, त्यसपछि कार्यक्रम ऱ्यापअप गर्छौँ र अर्को सेसनमा जान्छौँ। यहाँहरूको केही प्रश्न छ भने दुईवटा मात्र।
सबैलाई नमस्कार, नमस्ते। म पियानो थाइल्यान्डबाट, म जेम्स कार्की। अहिले हाम्रो युथको कुरा आउँदाखेरि अलिकति म 6 पुस्तक भइसकेँ विदेशमा बसेको र अलिकति युथको कुराहरू निस्किँदाखेरि अलिकति मन छोयो र केही कुरा तपाईँहरूलाई क्वेसनभन्दा पनि केही कुरा सेयर गर्न खोजेको मात्रै हो। हामीले सिनियरले जुनियरहरूलाई कसरी चाहिँ लिएर गएर चाहिँ आजसम्म म 6 पुस्तक, मेरो छोरी त 7 पुस्तकै भइसकिन्, कसरी चाहिँ हामीले चाहिँ त लिएर गएका छौँ र हाम्रो गौरवासीय नेपाली सङ्घ, हाम्रो एनआरएनले पनि कसरी चाहिँ त यसलाई कन्ट्रोलमा ल्याउँछ, कसरी चाहिँ यसलाई चाहिँ त हामीका ती भाइ बहिनीलाई नेपाली भाषा बोल्न सिकाउँछ। किन मलाई लाग्छ भने हाम्रो भाषा हरायो भने त हाम्रो पहिचान नै हरायो। यो कुरामा हामीले के गर्थ्यौँ, के कसरी चाहिँ यो भाषा आज बोलिरहेछौँ भने हाम्रा पुर्खाहरूले बर्मामा, तपाईँहरू अहिले जानुभयो भने नि 1000भन्दा धेरै त हाम्रा नेपालीका मन्दिर छन् त्यहाँनिर, भवन नै छन् होला तपाईँका 500 उपर बर्मामा। त्यतिखेरबाट मलाई सानामा के याद आउँछ भने घर घरमा मातृभाषा बोलौँ भनेर चाहिँ घरभित्रदेखि बाहिर कसैलाई पनि उहाँहरूले बाहिर जे बोले पनि घरभित्र कहिले पनि नेपाली भाषै बोल्नुपर्ने भनेर भन्नुहुन्थ्यो। र त्यही तरिकाले चाहिँ आज हामीले थाइल्यान्डमा पनि आएर थाई नेपाली सङ्घ एउटा छ, हाम्रो 10वटा शाखा छ, शाखामा पनि उपशाखा छन्, त्यहाँ पनि हामीले 10वटै शाखामा चाहिँ नेपालीको मन्दिर छ, भवन छ। हामीले समरमा 2 महिना छुट्टीमा चाहिँ त सबै बच्चालाई हामीले नेपाली पढाउँछौँ। र त्यसै गरी हाम्रो शिक्षण शिविर हुन्छ सालमा एकपालि, देशीय स्तरको शिक्षण शिविरमा हाम्रो 500बाट 800 बच्चाहरू हुन्छन्, हामीले शिक्षण शिविर सिकाउँछौँ। र यसरी नै सबै देश देशमा बस्ने हाम्रो नेपालीहरूले यसरी नै हामीले लिएर गयौँ भने मलाई लाग्छ पक्का पनि ती बच्चाहरूले भाषा भुल्ने थिएनन्, किनकि कहिले पनि अस्ताउने घामको भन्दा झुल्किने घामको आशा राख्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई। अब एउटा प्रश्न कसैको भए? हस्, यहाँले पोइन्टमा प्रश्न मात्रै राखिदिनु होला, हामी धेरै ढिलो भइसकेका छौँ।
हजुर, नमस्कार हजुर सबैलाई। मेरो सिर्फ एउटा प्रश्न छ। अहिले नेपालको कन्डिसन भनेको हामीहरू underskilled human man power export गर्छौँ। यदि कुनै एजेन्सी, अर्गनाइजेसन या फिर गभर्मेन्ट इनिसिएटिभ कुनै छ त्यस्तो जसले चाहिँ नि स्किल्ड म्यान पावर एक्सपोर्ट गर्ने नीति राखेको छ कि छैन? I would like to know about that one. Thank you.
ल, यसको उत्तर हाम्रो सिओ सरले दिनुहुन्छ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ हामी भोकेसनल एजुकेसनसँग सम्बन्धित हाम्रो चाहिँ नेपालमा सिटिभिटी भन्छौँ हामीले, Centre for Technical Education and Vocational Training Program। यो चाहिँ गभर्मेन्टको सेमी यो गभर्मेन्टकै बडी हो। र अहिले चाहिँ यहाँले भन्नुभएको जस्तै अहिले यो माइग्रेसनलाई चाहिँ स्विस गभर्मेन्टले विभिन्न परियोजना मार्फत यो स्विस मोडलमा चाहिँ technical vocational and education training program TVET model हो। यो टिभेट मोडल चाहिँ अहिले अलमोस्ट सबै प्रदेशहरूमा त्यो परियोजना लागू छ। जस्तै पहिला सेफ माइग्रेसनबाट त्यो सचेतनामूलक कार्यक्रम गरियो, अहिले चाहिँ तालिमै दिने हिसाबले चाहिँ इन्स्योर भन्ने परियोजना एउटा छ। त्यस्तै गरेर भोकेसनल एजुकेसनको क्वालिफाई गर्ने जस्तो सेवा प्रदायक संस्थाहरूलाई चाहिँ उहाँहरूको क्वालिफाई गर्नलाई त्यो क्वालिफिकेसन यहाँ एनबिक्युएफ भन्छौँ हामीले, त्यो नेसनल भोकेसनल क्वालिफिकेसन त्यो भयो। त्यो चाहिँ अहिले स्विस गभर्मेन्टको डाइरेक्टली गभर्मेन्टसँग सिटिभिटी मार्फत विभिन्न जस्तो उदाहरणको लागि ब्युटिसियन ट्रेनिङ दिनु पर्यो भने त्यसको सर्टेन कोर्सको अवधि छ, त्यो ट्रेनिङ सञ्चालन गरिसके पछाडि त्यसको चाहिँ प्री टेस्टिङहरू हुन्छ, त्यो टेस्टिङ गरिसके पछाडि चाहिँ तालिम लिएर जान पाउने, फर्केकालाई पनि अपस्किलिङ गर्ने, त्यो चाहिँ सरकारको सातै प्रदेशमा सिटिभिटीको माध्यमबाट गरिन्छ। र अहिले सरकारलाई सपोर्ट गर्नलाई चाहिँ स्विस सरकारका परियोजना मार्फत छ, तर अन्य निकायहरूबाट पनि हुन्छ, विशेष चाहिँ त्यो चाहिँ गभर्मेन्टको हो। र अघि मैले थोरै जोड्न खोजेको एउटा के थियो भने यहाँ मान्य सांसदज्यूहरू मन्त्रीज्यूहरू पनि हुनुभएको हिसाबले दुईवटा कुरा चाहिँ मैले हजुरकोमा लिङ्क गरेँ। मैले मन्त्रीज्यूहरूको ध्यानाकर्षण गराएँ। हामी बायोलेटरल लेबर माइग्रेसन एग्रिमेन्ट जसलाई हामी BLMA भन्छौँ र यो MOU छ जुन विभिन्न गभर्मेन्टसँग हामीले 2005बाट सुरु गरेको BLMA र अहिलेसम्म आउँदा 10-12वटा कन्ट्रीभन्दा बढीसँग छैन। त्यो पनि टाइममा रिभ्यू छैन, टाइममा त्यो मिटिङ नहुने, ती सबै नहुँदाखेरि कसरी हामीले सेफर माइग्रेसनको कुरा गर्न सकिन्छ? यहाँको क्वेसन चाहिँ मैले त्यसरी रेस्पोन्ड गर्न चाहेँ। थप हामी पछि कुरा होला। Thank you so much.
हस्, यस विषयमा थप कुरा गर्ने नै छौँ। पक्कै पनि आजको विषय निकै भेग भएकोले पक्कै न्याय हुन सकेन, तर यसको अर्थ के हो भने वैदेशिक रोजगार हाम्रो लागि बाध्यता हो, तर वैदेशिक रोजगारमा जाँदा जनचेतना र तालिम लिएर दक्षता हासिल गरेर मात्र जाउँ भन्ने पक्कै पनि आजको कार्यक्रमको निष्कर्ष हुन सक्छ। र यो कार्यक्रमलाई यहाँले धन्यवाद दिँदै समापन गरिदिन हुनका लागि म यस कार्यक्रमका चेयरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यो टोकन अफ लभ चाहिँ कार्यक्रमको अन्त्यमा दिने भनेर भनेको छौँ र अब लगत्तै सेकेन्ड सेसन सुरु हुने भएकोले अब यो कार्यक्रमको समापन पनि गरिदिन हुनको लागि डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्धवजी। आज एउटा बाध्यतामा परेको पेचिलो विषयमा बहस थियो, तर समय थोरै हुँदै गर्दा पनि हामीले समग्रमा यो इस्युहरूमा कन्सर्न भएको छु। सम्बन्धित देशमा कस्ता इस्युहरू छन् माइग्रेन्ट वर्कर्सको र युथहरूका, र भोलि हामीले सहकार्य गरेर कसरी समाधानतिर जान सक्छौँ भन्ने कुराहरूमा हामी फोकस भयौँ। हामी सबैलाई थाहा छ, हामीले नेपालका राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि सधैँ देखिरहेका हुन्छौँ, मेक्सिकोमा भैँसीको ट्रकमा चढेर आज 50 जना अमेरिका छिरे, बेल्जियमबाट लन्डनतर्फ टमाटरको ट्रकमा चढेर 200 जना नेपाली लन्डन छिरे जस्ता विकसित राष्ट्रहरूका समस्या सँगसँगै Asia Pacific region, Middle East रिजनहरूमा त्योभन्दा पनि ठुलो विकराल हामी बाध्यताले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानु परेको र समस्या भोग्नु परेको कुराहरू हामी सबैजना जानकार भएकोले गर्दा सम्बन्धित देशका प्यानलिस्ट साथीहरूबाट त्यहाँ भएका इस्युहरू सुन्न पाउँदा यसलाई हामी सबैजना मिलेर समाधानतर्फ जान्छौँ भन्ने मलाई विश्वास लागेको छ। मैले प्रत्येक प्यानलिस्टले के के बोल्नुभयो भनेर फेरि दोहोऱ्याउन म चाहन्न, तर प्यानलिस्टज्यूहरूले बोल्नुभएका कुराहरूलाई मैले समग्रमा निचोडमा राख्दाखेरि एउटा के देखिएको छ भने धेरै जसो इस्युहरूमा हाम्रा लेबर माइग्रेन्टहरू बढी जाने भनेको Asia region, Asia Pacific region र मिडल इस्ट नै हुन्। 2024को डाटा हेर्ने हो भने करिब 7 लाख नेपाली विदेश पलायन भएका छन् कामको लागि। त्यसमध्ये 10% मात्र इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जानुभएको होला, सबै एसिया पेसिफिक र मिडल इस्टमै जानुभएको छ। त्यसको उल्टो अब हामी हाई एजुकेसनको कुरा गर्छौँ भने वर्षमा 1,20,000, 24कै डाटा हेर्नुहोस्, 1,20,000 विदेश जानुभएको छ, 10%भन्दा कमी एसिया रिजनमा हुनुहुन्छ होला। हाइली स्किल्ड व्यक्तिहरू डेभलप कन्ट्रीहरूमा हुनुहुन्छ, सेमी स्किल्ड अनस्किल्ड व्यक्तिहरू विभिन्न तरिकाले कोही राइट ट्र्याकबाट कोही रङ ट्र्याकबाट यसरी जानु पर्दाखेरि सबैले उठाउनु भएको एउटा इस्यु भनेको बिचौलियाको इस्यु देखिएको छ, एक्सप्लोइटेसनका इस्युहरू देखिएको छ। जो मानिसले आफ्नो श्रमिक गरेर कमाएका पैसाहरू छन्, बिचौलियाहरूले लिइदिएको कारणले गर्दा उहाँहरू नेपाल फर्किन पनि नसक्ने स्थितिमा हुनुहुन्छ। यो भनेको साह्रै नै डरलाग्दो स्थिति देख्छौँ। यो स्थितिलाई हामीले समाधान गर्नलाई पोलिसी लेभलमा गभर्मेन्टले नीतिगत रूपमा नेपाल सरकार र ती विभिन्न राष्ट्रका सरकारहरूसँग सहकार्य गर्दै हामी पक्कै पनि समाधान निकाल्न सकिन्छ भन्ने लागेको छ आजको निचोडले। अर्को इस्युहरू पनि निस्क्यो, डिस्क्रिमिनेसनका इस्युहरू पनि छन्। अनि हाम्रा वर्कर्स माइग्रेन्टहरू विभिन्न काममा जाँदा स्पेसली वुमेन माइग्रेन्टहरूलाई पाएका पीडाका समस्याहरू पनि छन्, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हामीले देखेको छौँ। अब अर्को चाहिँ एनआरएनले, हाम्रो एनआरएन मलेसियाका प्रेसिडेन्टले धेरै इस्युहरू निकाल्नुहुन्छ, लगभग सबै इस्यु उहाँहरूले कभर गर्नुभएको छ। एनआरएन सम्पूर्ण एनसिसीहरूले सहकार्य गरिरहेकी छ। हामीले नेपालीलाई गाह्रो पर्दाखेरि नेपाल फर्काउनेदेखि लिएर आपद विपद पर्दा सहयोग गर्नेदेखि लिएर उहाँहरूले ती कुराहरू यो मलेसियाको मात्र होइन, यो अस्ट्रेलियाको पनि छ, अमेरिका पनि छ, सबै देशहरूमा हामीले त्यो तरिकाले सहयोग गर्नुभएको छ। त्यसको लागि सबै एनसिसीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र इम्पोर्टेन्ट कुरा भनेको ओरिएन्टेसन क्लास सही कुरा हो। डेभलप कन्ट्रीहरू अस्ट्रेलिया अमेरिकामा वाटर सेफ्टी र रोड सेफ्टीको ओरिएन्टेसन क्लास हुन्छ चाहिएको छ भने मिडल इस्ट कन्ट्रीहरूमा, एसिया पेसिफिक कन्ट्रीहरूमा हामीले प्रोपर ट्रेनिङ, प्रोपर गाइडेन्सका ओरिएन्टेसनका इम्पोर्टेन्ट छन्। त्यसैले यस्ता ओरिएन्टेसन क्लासहरू र फेक डकुमेन्टहरू रोक्नलाई सरकारले नीतिगत रूपमा पोलिसी ल्याएर इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लागेको छ। र एउटा ओरिएन्टेसनको लागि, स्किल माइग्रेन्ट ट्रेनिङको लागि अघि हाम्रो सिओ साहबले पनि भन्नुहुन्छ सिटिभिटी एउटा राम्रो स्थान हुनसक्छ। अहिले डिप्लोमा लेभलका कक्षाहरू प्राय बन्द हुने स्थितिमा हामीले सिटिभिटीलाई ट्रेनिङ सेन्टरको रूपमा हामीले परिचालन गर्न सक्यौँ भने, हामीले दक्ष जनशक्ति पठाउन सक्यौँ भने टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ। नेपालमा सेमी स्किल र स्किल माइग्रेन्ट भएर जानुभएको उहाँहरूले त्यो देशमा जाँदै गर्दा उहाँहरूले आफूले एक्सपेक्ट गरेको भन्दा बढी स्यालेरी कमाउने र त्यस पछाडि देश फर्किन सक्ने परिस्थिति बन्न सक्छ। केही अर्ध शिक्षाका थ्योरिटिकल क्लासका कुराहरू पनि सिकेछन्, तर देश परिवर्तन भइरहेछ, देशमा प्र्याक्टिकल एजुकेसन पनि सुरु भएको छ। अहिले हामीले देख्दै गर्दा हाम्रा छोराछोरीहरू, भाइ भतिजाहरू हिजो हामीले पढेको शिक्षाभन्दा फरक पढिरहेछन्। समय परिवर्तन हुँदै जाँदा हामी विश्वास छ अरू विकसित राष्ट्रको जस्तै हामीले चाहिँ प्र्याक्टिकल एजुकेसनमा बढी फोकस हुन्छ भन्ने हामीलाई लागेको छ। र स्किल रिमाइग्रेसन, सेफ माइग्रेसन र स्किल ट्रेनिङ, यो चाहिँ आज हामीले डिस्कसन गरेका सबैले एग्री हुने टपिक्स हुन्। स्किल ट्रेनिङ लिएर बाहिर काम गरेर देश फर्किसकेपछि फेरि काम नगरेका ती साथीहरूलाई पनि हामीले सिटिभिटीहरू जस्तो संस्थामा हामीले आबद्ध गराएर रिमाइग्रेसनको लागि पनि अगाडि बढाउन सकिन्छ भन्ने आजको यस प्यानलमा, यस डिस्कसनमा भएका हाम्रा प्यानलिस्टहरूले राख्नुभएका कुराहरूको चाहिँ ओभरअल कन्क्लुजन यिनै हुन् भन्दै म यसका आजको कार्यक्रम यो सेसन बन्द भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सेसन यो हाम्रो चौथो सेसनको समन्वय गरिदिनु भएकोमा उद्धव सर लगायत सम्पूर्ण प्यानलिस्ट र हामी चेयरपर्सन सबैजनालाई चेयरलाई धन्यवाद दिँदै अब हामी कहिलेकाहीँ जिन्दगीमा ओह्रालो पनि लानुपर्छ, कहिलेकाहीँ फर्किएर पनि हेर्नुपर्छ भने जस्तै हाम्रो सेसनहरू फर्की फर्की आइरहेका छन्। अब हामी यसपछिको दोस्रो सेसन छ जो चाहिँ हामी त्यसलाई हामीले रुट एन्ड रिल्स भनेका छौँ। प्रवास र प्रवासमा रहेका नेपालीहरूलाई नेपाली चलचित्र, नेपाली कला र नेपाली संस्कृति कसरी जोड्न सकिन्छ भनेर त्यस विषयमा हामी एउटा सेसन गर्न गइरहेका छौँ। र सेसनको लागि मोडरेटरको रूपमा नेपालबाट आउनुभएका हामी सबैले चिने जानेका सुनेका नरेश भट्टराई सरले त्यसको समन्वय गर्नुहुनेछ। यसपछि हामी अर्को मुख्य सेसन यसपछि लगत्तै रहेको हुनाले सबैजनाको धैर्य धारणको लागि म साथ अनि सहयोगको लागि अपेक्षा पनि गर्दछु। नरेश, अबको पालो नरेश भट्टराई सरको। नरेशजी प्लिज, नरेशजीलाई तालीले स्वागत गरिदिनुहोस्। धन्यवाद।